कोही फ्रीमा पाइन्छ, पैसा ल्याएर आउनुपर्छ नि त, पैसा ल्याएर आएको छस्, पाइँदैन जा। होटलमा भाँडा माझेँ मैले घराइली। उहाँलाई सर्पले टोकेर उहाँ बित्नुभयो, म बाँचेँ। मेरो 4 रुपियाँ ढेरी बनाइदिनु भएको छ, मभन्दा कमजोरको 5 रुपियाँ बनाइदिनु भयो। 90 रुपियाँ हालेर रेडियोले किने, घर आउँदा काली पारे भनेर। सङ्घर्षका जीवनहरू धेरै छन्। यो सङ्घर्षलाई नै हामीले प्रेरणाको रूपमा लगाउनु। अहिले अमेरिका भनेपछि मान्छे घुम्न जाँदा अमेरिका भन्ने बित्तिकै कति त्यहाँको वस्तुस्थिति के छ तर खुसी हुन्छ, त्यस्तै हामीलाई अमेरिका थियो। जुन घरमा मैले काम गर्थेँ त्यो घर आज मेरो बुवा आमा जस्तै छ। मैले तुलसीपुरमा कल्पना फोटो स्टुडियो भनेर सुरुवात गरेँ। बसेको तपाईँको 4 महिनाबाट सुरु भयो मेरो अर्को जीवन यात्रा। न म माओवादी, न म एमाले, न मलाई काङ्ग्रेस। 17 पटक लग्यो मलाई। कहिले राति 12 बजे उठाएर लग्छ, कहिले दिनमै लग्छ, कहिले कुटेर पठाउँछ। माओवादी नै हो भनेर अर्को प्रेरणा दिनुपर्छ छुटाउन गएको मान्छेले। मलाई पिर छैन। 17 पटक लगिसकेपछि 18औँ पटकमा मलाई आर्मीले लग्यो। सेकेन्ड सेकेन्डमा, मिनेट होइन, सेकेन्ड सेकेन्डमा यताबाट आउँछ आर्मीले, ढुक्क लात्तीले हान्छ, उताबाट हान्छ, ढुक्क लात्तीले हान्छ। यति मात्रै मेरो बचेको थियो। सबै माटोले पुर्यो, करन्ट लगायो, ठाउँमा करन्ट लगायो, बाहिरबाट प्लास्टिकको पाइप भित्र रड हालेर एउटा थाक्छ पिट्नलाई, अर्को सुरु हुन्छ, अर्को थाक्छ, अर्को पिट्छ। त्यसरी यातना दिइसकेपछि अब म बाँच्छु भन्ने थिएन। मेरो लागि 3 दिन होइन, 3 दिन यस्तो थियो, 30 वर्षभन्दा ज्यादा यातना। दोकानको सुरुवात थियो, 6-7 महिना मात्रै भएको थियो, कस्तो चल्ने यातना त्यस्तो पाइयो, सायद बस्न सकिन्न कि भन्ने थियो। यही कारणले माओवादी जनयुद्ध सुरु भएको रहेछ। यही पीडा, यही यातना गरिब मान्छेहरूलाई अनावश्यक रूपमा दुःख दिएकै कारणले हो भन्ने लाग्यो। पार्टीको लिस्टमा, रेड लिस्टमा परेको मान्छेहरूलाई पनि मैले तोकेँ। मलाई पक्राउने मान्छे पनि मलाई थाहा छ, मजासँग थाहा छ।
लखपति, करोडपति, खरबपति, तपाईँ यो तिनवटा क्याटेगोरीमा तपाईँलाई कुन वर्गीकरणमा राख्दा उपयुक्त हुन्छ?
मेरो जीवनमा सबैभन्दा ठुलो कल्पनै नगरेको मैले आर्थिक रूपमा त्यहाँ कमाएँ।
यस कार्यक्रमको प्रायोजक नागरिक केयर हस्पिटल प्राली।
कुनै बेला भोको पेट भर्नका लागि ज्याला मजदुरी गर्ने खेमराज वली आज 1 करोड बढीको गाडी चढ्नुहुन्छ। कुनै बेला आफूसँग सँगै लागेका साथीभाइले नपत्याउने खेम वली आज देशभरिका खानेपानीहरूको नेतृत्व गर्नुभएको छ। राष्ट्रिय साना सहरी खानेपानी महासङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्न गइराखेका छौँ। त्यस्ता व्यक्ति जसको जीवन भोगाई काली लाग्दा दिनहरू भोग्दै आजको यो सफलताको सिडीसम्म चढ्दासम्म उहाँले भोगेका, सङ्घर्ष गरेका दिनका विषयमा आज हामी छलफल गर्दैछौँ। सबैभन्दा पहिला खेमराज वलीलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद उपेन्द्रजी।
तपाईँको बाल्यकाल कसरी बित्यो?
पहिलो कुरा त के हो भन्नु चाहिँ एउटा हामी दूरदराज एकदम सल्यानको पहिले लेक पोखरा गाविस थियो, अहिले छत्रेश्वरी गाउँपालिका भएको छ। 2026 सालमा जन्म भएको मेरो, तर त्यो जीवन सङ्घर्ष त्यहाँबाट त्यो ठाउँमा हुर्किँदा त्यहाँ हामीले गर्ने सङ्घर्षहरूको पाटो हेर्दा हामीलाई स्कुलमा मैले पढ्दा 4 कक्षामा हाजिर जवाब प्रतियोगिता भयो र हाजिर जवाब प्रतियोगितामा गाईले घाँस खान्छ, मानिसले अन्न खान्छ, गाडीले के खान्छ भनेर प्रश्न गर्दा सबैभन्दा जानेको अब्बल आफूलाई सम्झेर सबभन्दा पहिले हात उठाएर घाँस खान्छ भनेर चेतनाको हिसाबले, पढाइको हिसाबले, हाम्रो गाउँको हिसाबले, त्यस बेलाको समयको हिसाबले हामी त्यो चेतना बिहान उठ्दा घाँस काट्ने, आफूले जीवन सम्हालेदेखिबाट दिउँसो पढाइ गर्न जाने, 3 घन्टा हिँडेर कहिले खाना समयमा नपाकेको बेला भोकै हिँड्नुपर्ने, स्कुल जानलाई। त्यो एउटा क्षण हो, त्यो हाम्रो एउटा सङ्घर्ष हो, त्यो हाम्रो एउटा पहाडका दूर पिछडिएका जिल्लाहरूमा सेवा सुविधा आर्थिक रूपले कमजोर, आय स्रोत न्यून, त्यो जीवनशैली, त्यो सङ्घर्ष चेतनाको हिसाबले एकदम न्यून, सानो उमेरमा बाल्यकालमा, तर पनि केही न केही गर्नुपर्छ भन्ने, अरू केही नभए पनि आफूमा सोच आउँथ्यो, त्यो कति आफूले परिवर्तन गर्न सकिन्थ्यो सकिँदैन थियो भन्ने कुराको एउटा थियो। बाटाहरू सबै बन्द थिए, जाने कहाँ हो, आफ्नो भन्ने मान्छे दाङमा कोही पनि थिएन। कहिलेकाहीँ दाङ झर्दा, कुनै बेलाको अवस्था दाङ झर्दा, दाङ भनेको त स्वर्ग रहेछ, ओहो यहाँ कहिले हामी आएर बस्न सकिन्छ कि सकिन्न होला, दाङ जान पायो भने दाङ भनेको त यस्तो ठाउँ हो, हामी जाँदा हामीलाई त्यहाँ त स्वर्गै जस्तो लाग्छ भन्ने अवस्थाको सिर्जनाको ठाउँबाट मेरो जन्म भएको हो। मेरो बुवा डम्बरबहादुर ओली, मेरो आमा भीमी कुमारी ओलीको कोखबाट म माइलो छोरा। मेरो दाइ शिक्षक हुनुहुन्छ पूर्णबहादुर ओली, मेरो भाइ साइलो भाइ ऊ पनि शिक्षक परशुराम ओली, मेरो कान्छो भाइ केसीराम ओली। हामी चार भाइ र एक मेरो दिदी, दाइ पछाडिको दिदी, हामी पाँच भाइको एउटा परिवार थियो बुवा आमा सहितको। त्यसमा त्यो ठाउँबाट सङ्घर्ष गर्दै सङ्घर्ष गर्दै आउँदा धेरै चुनौतीहरू भए, तर पनि के हो भन्नुहुन्छ भने त्यसलाई सजगै सङ्घर्ष भए मानिएन कि।
अब तपाईँको घरको आर्थिक अवस्था त्यति बेला कस्तो थियो?
मेरो बाजे अहिले पनि हेर्नुहुन्छ भने मेरो बाजेलाई जुवाडे भनेर पुराना पुराना मान्छेहरूले चिन्नुहुन्छ। त्यति बेला म सायद जन्मेकै थिइनँ होला, प्रशस्त सम्पत्ति भएको मान्छे। मेरो बाजेले जुवा खेल्ने भएको हुनाले सबै सम्पत्ति फालेर हाम्रो घरमा दसैँ आयो भने मलाई आफैलाई याद छ, धान किन्नलाई पैसा पनि नभएको, बिहान गए साहुको घरमा दिनभरि बसे, साँझ त्यसै फर्केर। किन त भन्दा हामीसँग पैसा थिएन, उधारो ल्याउनु पर्ने,
तपाईँ साहुको घरमा धान ल्याउन जानुभयो, उधारो, दिनभरि बस्नुभयो, धान ल्याउन आउँ भन्नुभएको थियो,
उधारो किनेर बस्नु भनेको थियो।
के भन्नुभयो साहुजीले त्यति बेला?
केही बोल्नु भएन, बस्नुभयो बस्नुभयो, साँझ भएर बज भयो, 9 घन्टा बसिसकेपछि कोही फ्रीमा पाइन्छ, पैसा ल्याएर आउनुपर्छ नि त, पैसा ल्याएर आएको छस्, पाइँदैन जा। त्यो थियो दसैँको लागि। आर्थिक स्थितिले त्यो ठाउँबाट हामी सङ्घर्ष गर्दै यहाँसम्म आएको। त्यो क्षण थियो एउटा, त्यही सङ्घर्ष, त्यही वचनहरू, त्यो दिनलाई एउटा कडीको रूपमा, त्यो दिनलाई एउटा शिक्षाको रूपमा, त्यो दिनलाई एउटा स्मरणीय बनाएर, इगो होइन। त्यस बेला मैले के सोचेँ भने हामी यो गरिबकै कारणले, गरिब भएकै कारणले दिनभरि बसेर साँझ फर्किनु पर्ने अवस्था आयो। त्यस कारणले हामी आफैमा केही न केही आत्मनिर्भर हुनुपर्छ, गर्नुपर्छ, केही गरेर आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने खालको त्यो दिन, त्यो क्षणले पनि हामीलाई बतायो र मलाई त्यसको एउटा प्रेरणाको रूपमा आफूलाई मैले ग्रहण गरेँ र आफ्ना सङ्घर्षहरूलाई यस्ता कति त कति सङ्घर्ष आएका थिए।
तपाईँले कति पाथी धान माग्न जानुभएको थियो त्यहाँ
5 पाथी
दसैँको लागि?
दसैँको लागि 20 रुपियाँ पाथी थियो त्यसमा।
दसैँमा भात खानका लागि पाउनु भएन। तपाईँ रित्तो हात घर फर्किँदाखेरि घरमा बुवा आमाले के भन्नुभयो?
मैले कुरा गरेको थिएँ दिनु भएन र फेरि नातै पर्थ्यो, आफ्नो नातै पर्थ्यो होइन, उहाँ अहिले बितिसक्नु भएको छ। दिनु भएन र भन्ने खालको कुरा रहेछ, दिनु भएन भने त्यसपछि मकैको आटो बनाएर खाऊँ न त के हुन्छ र, आखिर जे भए पनि त खाने हो। बुवा आमामा निराशापन त आयो होला बच्चाहरूले यस्तो गरे भनेर, तर पनि के थियो भन्नुहुन्छ भने विकल्प थिएन। आमा बाबु भनेका भगवान्, सधैँभरि उनका बच्चा बच्चीका पीडा, बच्चा बच्चीको खुसियाको लागि आफ्ना सबै आँसुहरू दबाएर पनि हाँस्ने भनेको आमा बाबु। त्यस कारणले त्यो आमा बाबुले कहिले पनि फिल हुन दिनु भएन कि हामी गरिब छौँ, यो कारणले हामीले यस्तो भयो भन्ने होइन। हामीले ठिक छ, अहिले त्यो खामा हामीसित भएन, सङ्घर्ष गरौँ, नदिने त उहाँको कुरा हो नि त।
छिमेकीको घरमा भात पाक्दाखेरि तपाईँ घरमा आटो पाक्ने, तर पनि खुसी हुनुभयो। तपाईँ दाङमा पहिलोपटक कहिले आउनुभयो?
कुनै काम मैले भने दाङको सन्दर्भमा बागरको 2036 सालमा, 36 सालमा भोगमारी पर्यो। त्यस बेला नेपाल सरकारले वितरण गरेको थियो, भोगमारीका बेला वितरण गरेको थियो गहुँ। यहीँ हामी अहिले कृषि विकास ब्याङ्क छ त्यहाँनिर, कृषि सामग्री संस्थान, त्यहाँ
खाद्य सामग्री
खाद्य सामग्री संस्थान। त्यो बेला आदिको पैसा दिने, जति सकिन्छ बोक्न, 10 पाथी 5 पाथी जति सकिन्छ आदिको पैसा दिने, आदि फ्रीमा। र भोगमारी थियो, सानो उमेर थियो। त्यो बेला मैले 5 पाथी यहाँबाट बोकेर थरकोटको बाटो हुँदै त्यस बेलाको भोगमारीलाई छिचोल्दै दाङ आइयो र त्यो 2.5 पाथीको पैसा तिर्यो। स्मरण ठ्याक्कै अहिले चाहिँ भएन कति रुपियाँ थियो त्यस बेला भन्ने कुरा। त्यो पनि मेरो हातमा थिएन, मेरो गाउँलेको गार्जियनको हातमा थियो। उहाँले तिर्दिने, उहाँले गरिदिने भनेर 2 दिनका यहाँबाट घर पुगेर दाङ कस्तो हो भन्ने कुरा त्यहाँबाट अनुभूति भयो। दाङ त सबै चिज पाइँदो रहेछ नि त, हामीले ल्याउनु पर्ने त दाङैबाट रहेछ नि त भनेर त्यो बेला अवस्था, यो बाटाघाटा नभएको, त्यसपछि यहाँबाट लगेर त्यो गाउँको रोटी खाँदा यति खुसिया लाग्यो, साँच्चै दाङै जानुपर्ने रहेछ भन्ने लागेको त्यस बेला। त्यसपछिका दिनमा अलि आफैले पनि सङ्घर्ष गर्नुपर्छ भनेर लाग्यो।
भनेको 2036 सालको भोकमारीमा दाङको तुलसीपुरमा अन्न पाइन्छ भन्ने सुन्नुभयो। छिमेकीहरूसँग तपाईँ सँगसँगै आउनुभयो। 5 पाती गहुँ किन्दाखेरि आधाको पैसा तिर्नुभयो, आधा सित्तैमा पाउनुभयो। त्यसपछि लिएर तपाईँ जानुभयो नि त। त्यति बेला कति वर्षको हुनुहुन्थ्यो, के सम्झना छ तपाईँलाई?
त्यस बेलामा 11 वर्षको थिएँ।
गहुँ आफैमा पनि गह्रौँको चिज हो, धेरै निकै गाह्रो भयो होला नि है सल्यान पुग्दासम्म।
यस्तो थियो, त्यो गाह्रो भन्दा पनि पीडा भन्दा पनि खुसी थियो,
गहुँ पाएको, खान पाइन्छ भन्ने आश भयो है।
गहुँ पाएको खुसी थियो। भोकमारीले पिडोलेको बेला हामीले कति बोल्यौँ, कति दुःख पऱ्यो, कति धौ भयो भन्ने कुराको त त्यो अनुभूति नै भएन। अनुभूति एउटै के भयो भन्नुहुन्छ भने गहुँ पाइयो, अब रोटी खान पाइन्छ बचपन कालमा। त्यसपछि त्यो दिन त्यो क्षण यसो हेर्दै जाँदा अब केही गर्नुपर्छ भनेर यो हामीले पश्चिम बागरको कुलो नहर खन्ने थियो। त्यो नगर खन्ने बेला बागरको हाम्रो बुढाथोकीको घरमा हामी बसेका थियौँ त्यो दोहोरो हुने बेला। त्यस बेला मलाई 5 रुपियाँ दिनको ढ्यारी थियो। त्यहाँ आएर काम गरेँ, बाह्रको बागर
बागरको नहर बनाउने बेला तपाईँ त्यहाँ पनि काम गर्नुभयो, मजदुरीको रूपमा काम गर्नु।
काम गरेँ। त्योभन्दा पहिले, आज मैले त्योभन्दा पहिले के हो भन्नुहुन्छ भने होटलमा भाँडा माझेँ मैले घराइ।
ए घोराइमा कति समय भाँडा मिस्नुभयो त्यहाँ?
मैले 4 महिना बितेको हो त्यस बेला। सकिनँ मैले, किन सकिनँ भन्नुहुन्छ भने 4 महिनाको कार्यकालमा, त्यो 4 महिनाको पिरियडमा मेरो हात खुट्टाहरू सबै पागेर त्यो जुठो भाँडा माझ्दा पागेर सकिनँ। नसकेपछि फर्केर गएँ।
बिहान कति बजीबाट बेलुका कति बजीसम्म भाँडा मिस्नुभयो
बिहान मोटामोटी कति हुन्थ्यो भन्नुहुन्छ भने 4 बजेतिर उठ्नु पर्थ्यो, राति 12 बजेसम्म पनि। भनौँ एभरेस्ट लज भन्ने थियो घोराइको होटल थियो, अहिले छैन त्यो छैन।
होटेल?
त्यसपछि त्यहाँ काम गऱ्यो 4 महिनासम्म। 4 महिनासम्म काम गरिसकेपछि त्यो पारिश्रमिक लगेर आमा र बुबालाई बुझाइयो।
त्यति बस्न हुन्न भने फेरि पनि पार्ट टाइमको रूपमा खाली भएको बेला बरु पढाइ थोरै भए पनि केही काम गर्नुपर्छ भनेर यो बागरको नहर खन्न आइयो। 5 रुपियाँ ढ्यारी थियो होइन। त्यो ढ्यारी गर्दै गर्दा जसको गार्जियनसिपमा आएको थिएँ म, गाउँको एकजना बाजे भन्नुहुन्थ्यो, उहाँलाई हल्ले चौर बाजे भन्थे। अत्याधिक त्यो समाजको लागि चेतनाको हिसाबले, पढाइको हिसाबले एकदम चिरोही हो, तर सामाजिक मान्छे यति हुनुहुन्थ्यो कि यति माया बच्चा बच्चीलाई, त्यो गाउँघरलाई जतिखेर जे पर्दा पनि राति 12 बजे पनि उठेर सहयोगीको भावना त्यो थियो। त्यसमा उहाँसित आउँदा बागरको ठ्याक्कै पिपल बोर्ड छ, बागरबाट उकालो लागेर अलिकति पल्तिर जाने पिपल बोर्ड छ, त्यता उत्तरतिर घर थियो, पुरानो घर थियो, त्यही बस्तीमा हामी त्यो नहर खन्ने बेला त्यो दिन कहिल्यै नबिर्सिने हो। म उहाँको हातमा सुतेको बेला हातमा टाउको राखेर सुतेको थिएँ, भन्नुहोस् काखमा, सानो थिएँ म। उहाँलाई सर्पले टोकेर उहाँ बित्नुभयो, म बाँचेँ। त्यसपछि त्यहाँ केही दिन काम गरेका थियौँ। त्यसपछि मलाई त्यति त्यहाँ उहाँ बितिसकेपछि आफैलाई पनि कस्तो लाग्यो, त्यहाँबाट फेरि फर्केँ म 2 महिना जति गरेँ।
सर्पले टोकेको थाहा पाउनुभयो
नै कस्तो भयो भन्नुहुन्छ भने चिसिक्क गऱ्यो भन्ने भयो, सर्प चाहिँ देखिएन। पछि भोलिपल्ट सबै
बाजेले त्यो कुरा भन्नुभयो,
भनिसकेपछि सबै त्यहाँ खेरिया खेरिँदा चाहिँ सर्पले टोकेको भन्ने भयो।
के त्यसको लागि के उपचारको के तयारी प्रयास के गर्नुभएन?
त्यस बेला केही पनि थिएन, त्यस बेला केही उपचार थियो र एक त लेबर गर्न गएको मान्छे को कसको भइदिन्छ र अहिलेको जस्तो जमाना छैन, प्रविधिले पनि छैन, सबैले पनि छैन, त्यो तपाईँको मिडिया क्षेत्र पनि त्यस्तो के थाहा कसलाई, जहाँ जो जे भयो त्यही मऱ्यो, त्यसको ओल्लो घर र पल्लो घर मात्रै थाहा हुने, त्यसपछि अरू पर थाहा नहुने अवस्था हुन्थ्यो, त्यो थियो नि त। त्यो सिद्धिएपछि म घर गएँ, फेरि आफै निरन्तरता फेरि स्कुललाई पनि दिएँ। त्यसपछि गर्दै गर्दै गर्दा
तपाईँ बागरको नहरमा कति समय त्यहाँ काम गर्नु?
2 महिना मैले मोटामोटी काम गरेँ। काम मैले 5 महिना गर्छु, 4-5 महिना गर्छु र त्यहाँबाट केही कमाउँछु। त्यसले अलिअलि भयो भने केही साहुहरूको ब्याज तिर्न सकिन्छ कि भन्ने पनि थियो, अलिअलि लोन पनि लिएको।
अब तपाईँ घोराईको होटेल र त्यहाँबाट फर्केर बागर, अहिलेको दक्षिण गाउँपालिका, त्यहाँ काम गर्ने बेला कति वर्षको उमेर थियो?
मैले भने नि म त्यस बेला 12 वर्षको उमेर जतिको, 12-13 वर्षको बिचको थियो होइन, 12-13 वर्षको उमेर थियो। त्यसपछि मैले त्यहाँ छोडिसकेपछि परीक्षा दिएँ पढाइ।
सँगसँगै पढिरहनु भएको थियो।
त्यसपछि सल्यानको बाटो भर्खर भर्खर खुलेको थियो, भर्खर भर्खर खुलेको थियो, त्यो लेबरको आवश्यकता थियो। केशर सिंह घरती हाम्रो मेयरजी हुनुहुन्थ्यो, उहाँको लेबर भनेर खन्दै हामीले 2 ठाउँको साइड सिद्ध्याएर तेस्रो ठाउँको साइडमा म राम्ररी पुगेँ। त्यस बेला बाटाघाटा केही पनि थिएन, खन्ने मात्रै थियो। राम्ररी पुग्ने बेला जो आज राम्ररी मुहान छ, त्यो राम्ररी मुहानदेखि माथि एउटा पिपलको बोटो थियो। त्यो पिपलका बोटोमा म आफैले डन्डा काटेर, बाँसको डन्डा काटेर त्यो भाटा बनाएर माथिबाट स्याउला हालेर घर बनाएँ। हामी 4-5 जनाको टिम थियो। त्यो 4-5 जना टिम तल पातलो कपडा बिछ्याउने र माथि उसले ढाकेर काम गरेको, 5 रुपियाँ ढ्यारी। अलि छुच्चो थिएँ म त्यतिखेर पनि छुच्चो थिएँ, गर्दा अन्याय सनाइन्थे। त्यही पनि केशर सिंह घार्ती मेयरजी हुनुहुन्थ्यो, के गर्नुभएको छ भन्नुहुन्छ, मेरो 4 रुपियाँ ढेरी बनाइदिनु भएको छ, मभन्दा कमजोरको 5 रुपियाँ बनाइदिनु भएको छ।
कारण के रहेछ?
यो अलिक फटा छ, बोल्छ, म मुख लागिहाल्ने होइन, यो फटालाई किन धेरै दिने भनेर त्यहीँनिर पनि चलेछ। चलिसकेपछि मैले प्रतिकार गरेँ। मैले त्यो 4 रुपियाँको काम गर्छु, 5 किन गर्छु र, उसले गरेको भन्दा कम गर्छु भनेर मैले निरन्तरता दिएँ। त्यसो होइन भने पछि उनले स्वीकारे, ठिकै हो, तँलाई 5 हो ड्यारी भनेर।
भनेको तुलसीपुर सल्यान सडक खण्डको राम्रीमा पनि तपाईँ काम गर्नुभयो?
राम्री गरेँ। तपाईँको त्यो के भन्छ त्यो अहिले ठ्याक्कै त्यो पोइन्ट त्यो टुनी बोटभन्दा अलि वर, टुनी बोट वर भन्दा त्यहाँ पनि दुईवटा गरेँ। त्यहाँ 1 महिना 1.5 महिना त्यहाँ गरियो, यता गरियो। त्यसपछि अझै पनि मलाई पुगेन, सन्तुष्टि भएन, है यहाँबाट त इन्डिया गए हुन्छ कि भन्ने भयो, यहाँ त हुँदो रहेछ कमाइ, इन्डिया गए धेरै हुन्छ भन्ने। त्यहाँ गइसकेपछि म सिमला पुगेँ।
कति सालमा याद छ?
त्यो मलाई लाग्छ त्यस बेला म 14 वर्षको थिएँ, 11 वर्षदेखिको सङ्घर्ष हो मेरो, 14 वर्ष थियो होला। सिमला गएँ, सिमला गएर 150 रुपियाँ अरे 90 रुपियाँ महिनामा काम सुरु गरेँ इन्डियन, दिनको 3 रुपियाँले। 6 महिना जति गरेको थिएँ। त्यहाँ घाँस काट्ने, गोबर फाल्ने, माडेको घरमा बस्ने, त्यो छ।
दुःख त्यो नै छन् जे गाउँमा गरिन्थ्यो।
कहिल्यै पनि तपाईँको घाँस नकाटेको मान्छे घरतिर अरू अरू काम गरे, घाँसलाई त्यति प्रायोरिटी नदिने, बरु ग्वाला जाने, स्याउला ल्याउने, दाउरा ल्याउने। त्यो घाँस काटेको दिन आज यो मेरो औँठो हेर्नुभयो भने त्यो औँठो चिनो हो।
घाँस काट्दाखेरि औँठा पनि काटियो।
घाँस काट्छ, प्याट्टै काटेर दुईवटा भयो औँठो, पछि त्यसलाई पट्टी गऱ्यो, आज पनि हेर्नुहुन्छ भने ठ्याक्क निशान छ।
ए,
त्यो भइसकेपछि त्यहाँ घाँस काटेँ, त्यो गर्दै गर्दा गर्दा 6 महिना भयो। मलाई इन्ट्रेस्ट के लाग्यो भन्नुहुन्छ भने मेरो आफ्नो जीवनमा रमाइलो पनि गर्नुपर्छ भन्ने भयो। 90 रुपियाँ हालेर रेडियोले किने, घर आउँदा काली पारे भनेर।
सिमलाबाट घर फर्किने बेला रेडियो किनेर ल्याउनु भयो 90 रुपियाँको। रेडियोको नाम के थियो त्यस बेला?
ल त्यस बेला होइन, जापानिज रेडियो त किन्न सकिने थियो, त्यस बेला अलिक महँगो थियो, इन्डियन रेडियो थियो।
जापानिज के के भन्ने थियो? Indian radio.
Indian radio मैले किनेर ल्याउँदै गरेको थिएँ। ट्रेनमा आउने बेला त्यो पनि कहाँ ठोकियो छ र बिग्रियो छ।
ए, फुट्यो
यहाँ ल्याउँदै बेला चल्दै चलेन। त्यसपछि बनाउने बनाएर तुलसीपुरमै बनाएर घर पुगेँ। घर पुग्दा त्यस बेला मसँग मोटामोटी हेर्नुहुन्छ भने तपाईँको नेपाली 700 रुपियाँ बचाएको थिएँ।
घर फर्किँदा।
700 रुपियाँ बचाएको थिएँ। केही समस्याहरू थिए, म इन्डिया जानुपर्ने केही बाध्यताहरू थिए मेरा, कसैका वचन थिए, हामीले लिएको लोन ऋण, कतै चामल किन्दाको ऋण, कतै कपडा लाउँदाको ऋण थियो। त्यो ऋणले मलाई यस्तो गराएको थियो कि मेरो आफन्त भन्ने आफ्नै मान्छेले, परिवारकै मान्छेले तैँले पैसा तिर्न सक्दैस्, यो घरमा किन बसेको छस्, यो घर त मेरो हो होइन, यो घर त मेरो हो, तेरो घर त जब हुन्छ हाम्रो ऋण तिरिस् भनिसकेपछि त्यो इगोले म त्यहाँ पुगेको थिएँ। र त्यो आइसकेपछि मैले पहिलो त्यो लोन मैले तिर्नुपर्छ बुवा भनेर प्रेरणा गरेँ, त्यो ऋण तिरेँ मैले।
अब तपाईँ सिमलाबाट 700 रुपियाँ र एउटा रेडियो ल्याएर पहिलोपटक घर आउँदाखेरि बुवा आमाले, दाइ भाइले कस्तो महसुस गर्नुभयो?
त्यहाँको पीडा, त्यहाँको दुःख त कसले पो हेर्छ र, आउँदाको खुसी त हो नि त, छोरो आयो, भाइ आयो। तर मेरो त्यस बेला पनि पढाइ नै थियो, फेरि आउने र पढाइ,
परीक्षा दिने फेरि फर्किने।
त्यो खुसी उनीहरूलाई त्यो 700 रुपियाँ भने त्यस बेला ठुलै महत्त्व हुन्थ्यो होइन।
पैसा बुवालाई दिनुभयो कि आमालाई दिनुभयो?
मैले त्यस बेला पहिलो पटकको मेरो आफ्नो कमाइ भने नि, मैले आफ्नो कमाइ चाहिँ आमालाई दिएको थिएँ, दोस्रो पटकको ऋण तिर्नको लागि बुवालाई दिएको थिएँ मैले, होइन, बुवालाई दिएको थिएँ।
तपाईँले पहिलोपटक आफै कति पैसा तलबको रूपमा पाउनुभयो र त्यो पैसा पाउँदाखेरि कस्तो महसुस गर्नुभयो?
होटलको मैले भने नि, होटलको पीडा, खाना नसक्ने, यस्तै गरी हात यस्तो गर्नु पर्थ्यो, हात पाकेर यो भागमा पाकेर
भाँडा माझ्दाखेरि पाकेका हातहरू
त्यो जुठोले पाकेर। तर त्यो पीडा पैसा बुझ्ने बेला सिधा भइहाल्थ्यो
खुसीले।
खुसीले, दुःख थिएन त्यो। हाम्रो टार्गेट के थियो भन्नुहुन्छ भने सङ्घर्षको बिचमा पैसा थियो।
कति रुपियाँ बुझ्नुभयो? पहिलो पटकको तपाईँको कमाइ कति थियो
त्यस बेला मैले 225 रुपियाँ बुझेको थिएँ।
उति बेला है? त्यो धेरै हो नि 200 भने।
त्यो बेला धेरै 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 हो, मैले भने नि धेरै हो मेरो आफ्नो लाइफ, मेरो आफ्नो सङ्घर्ष। त्यो सङ्घर्ष, त्यो जीवन, मेरो बुवा आमाको हामीलाई दिएको प्रेरणा, बाजेले कमाउनु भएको नाम आज पनि जुवारे भनेर चिन्छन्, यद्यपि उहाँले सबै सिद्ध्याउनु भयो होला, मेरो लागि त्यो एउटा प्रेरणा हो। कसैले के गरेर कमायो नाम, कसले के गरेर कमायो, उहाँले त्यो गरेर कमाउनु भयो। हाम्रो परिवारलाई त्यो भन्दा त अलि अप्ठ्यारो लाग्छ, मलाई त खुसी लाग्छ, गर्व लाग्छ।
तपाईँ कुनै दिन भोगी बसेको याद छ तपाईँलाई?
त्यस्ता घटना खाना पाए हुन्थ्यो होइन, भोक लागेको छ भन्ने घटना त थुप्रै हुन्थ्यो।
मैले भने नि बिहान स्कुल जाँदा खाना नखाएर जाँदा साँझसम्म फर्केर आउँदा बाल्यकालमा एक त मान्छे कति कति भोकाउँछ, त्यही भोकाउँदा एक दिनको दिन हो, स्कुल जाँदा अत्याधिक भोक लाग्यो।
भोकाउँछ।
तपाईँको हामी जाने बाटोमा अदुवा रोपेको, अदुवा रोपेर भर्खर उम्रेको थियो, भोक मस्तै लाग्यो, भोक लागेपछि त्यो उखेलेर खाइयो, अदुवा भनौँ चोरेर खाइयो। त्यो चोरेर खाँदा र त्यो पत्ता लगाइसकेपछि एक खेमले खायो भनिसकेपछि म 4 घन्टा बाँधेर मलाई बाटोमा राख्यो, 4-5 घन्टा।
तपाईँ भोकाउनु भएको थियो, भोक सहन नसकेर अदुवा चोरेर खानुभयो, 4 घन्टा बाँधी माग्नुभयो। कति कक्षामा पढ्दै हुनुहुन्थ्यो?
त्यस बेला मेरो 4 क्लासको थियो, 4 क्लासको रनिङ थियो। त्यसपछि त्यो पनि मैले के मानिनँ भन्नुहुन्छ होला इगोको रूपमा। म आज दाई भन्ने पर्नुपर्छ र हाम्रो जेठान दाई भन्छु मैले, जसले बाँध्नु भयो। त्यो पनि के थियो भन्नुहुन्छ, एउटा क्षण थियो भने नि, सब प्रत्येक क्षणले मलाई इस्पात र बलियो बनाउँदै लग्यो। त्यसपछि मैले गल्ती गरेको थिएँ त बानी मागेँ, मैले इगो लगिनँ, मलाई किन बान्यो यसले भन्ने भयो, मैले गल्ती गरेको थिएँ। अर्काको
4 घन्टासम्म तपाईँलाई बाँधेर राख्दाखेरि वरपर कोही छरछिमेक, कोही साथीभाइ, कोही यसो नगर,
देखेँ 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 देख्दा चोरलाई बान्नुपर्छ।
सबैले त्यही भन्न थाले।
त्यसपछि साँच्चै गल्ती रहेछ भन्ने पनि महसुस भयो।
गाह्रो भयो होला नि है 4 घन्टा।
4 घन्टा उभिएर, त्यो पनि खै यताउता हिल्न नदिएर 4
केमा, रुखमा बाँधे हो कि हात बाँधे हो कि
हात बाँधेर, पछाडि हात बाँधेर उभ्याइदिएको, रुखमा होइन कि हात बाँधेर उभ्याइदिएको।
उभ्याइदिएको?
यस्ता घटनाहरू धेरै छन्, सङ्घर्षका जीवनहरू धेरै छन्। यो सङ्घर्षलाई नै हामीले प्रेरणाको रूपमा लाउनुपर्छ, लिनुपर्छ।
घर गएर भन्नु भएन आज मलाई फलानाले यसरी बाँध्नुभयो भनेर?
त्यो त मेरो कमजोरी थियो, मैले भन्न सक्ने आँटै थिएन बुवाआमासँग। मैले चोरेर खाएँ, पिटाइ खाइन्थ्यो होइन।
उल्टै पिटाइ खाइन्थ्यो कि?
चोर्ने भन्ने शब्दै राम्रो होइन, त्यस कारणले यो त राम्रो होइन, यो त मैले भन्नै हुँदैन, मेरो गल्ती हो, जे पाएँ मैले त्यो सजाय पाएको होइन। मैले त के हो भने मैले गल्ती गरेको परिणाम भोगेको।
गाउँभरि हल्ला भयो होला, स्कुलमा पनि हल्ला भयो होला,
त्यति साह्रै त भएन, त्यसले त्यसकै मनमा कसले भन्यो भने चोर भन्यो भने पनि के थियो, भोक लागेको थियो खाइदिएँ, त्यसलाई सजाय भोक लागेको थियो त्यसपछि लिएको, मैले चोर्ने नियतले लगेर कुनै चोरेर बेचेर केही आफ्नो प्रतिफल लिन खोजे होइन, भोक लागेको थियो खाएको भन्ने खालको चाहिँ भयो।
के अप्ठ्यारो मान्नु भएन?
त्यसैले यस्ता जीवनलाई एउटा स्मरणीय बनाइयो र त्यसपछि सङ्घर्षको जीवन बनाइयो। त्यसपछि यो बाटो खन्ने क्रममा बाटो खने गर्दै जाँदा केही वर्ष बिताएँ मैले। केही वर्ष बिताउँदामा दाङ पनि आउने, कहिलेकाहीँ दाङको यो ठाउँलाई हेर्दा अब दाङै नै हाम्रो जिन्दगी हो कि दाङै नै हाम्रो स्वर्ग हो कि भन्ने पनि लाग्ने, अनि अचम्म लाग्ने। त वहाँबाट पैदल हिँडेर यहाँ आउँदा यति खुसी लाग्ने, यति आनन्द लाग्ने। अहिले अमेरिका भनेपछि मान्छे घुम्न जाँदा अमेरिका भन्ने बित्तिकै कति त्यहाँको वस्तुस्थिति के छ तर खुसी हुन्छ, त्यस्तै हामीलाई अमेरिका थियो, सल्यानको अमेरिका थियो,
कुनै बेला अहिलेको अमेरिका चाहिँ तपाईँलाई दाङ उति बेला लाग्थ्यो है।
दाङ थियो होइन। गाडी देख्यौँ भने, आवाज सुन्यौँ भने त्यो हेर्ने हेर्ने एकदम कसरी हेर्ने भन्नुहुन्छ भने यसले कसरी गर्छ होला, कसरी चल्छ होला, के खान्छ होला भन्ने त्यस्तो खालको। त्यस हुनाले अलि बेसी भइसकेपछि मैले आफ्नो जीवनलाई अब यहाँ नेपालमा हुँदैन भनेर दिल्लीको यात्रा गरेँ।
पुनः तपाईँ सिमलाबाट सल्यान फर्किनुभयो, सल्यानबाट फेरि
मैले आफ्नो पढाइलाई निरन्तरता दिएँ, पढाइ आफ्नो गरेँ। त्यसपछि
तपाईँ दिल्ली जानुभयो।
म दिल्ली
दिल्लीमा कति समय बस्नुभयो?
17 वर्षपछि
के काम गर्नुहुन्थ्यो त्यहाँ?
फोटो स्टुडियो
ए,
काम। त्यहाँ जाँदा पनि ठुलै सङ्घर्ष गर्नु पऱ्यो। अर्काको ठाउँ, कसैले भाँडा माझ्न आइज भन्छ, कसैले केही गर भन्छ। मेरो गुरु, मेरो दाजु आज यस दुनियाँमा हुनुहुन्न, जसले मलाई दिल्लीमा स्थापित आफ्नो भनेर। नेपाली गएपछि त्यहाँ कसैको त्यो हैसियत हुँदैन थियो, कुनै काम सिक्ने, कुनै राम्रो काम गर्ने भन्ने हैसियत हुँदैन थियो। त्यहाँ गएर होटलमा भाँडा माझ्ने, कोठीमा भाँडा माझ्ने काम हुन्थ्यो। तर मेरो दाई राजेन्द्र भण्डारी भन्ने उहाँले लग्नुभयो, उहाँले पाल्नुभयो।
उहाँको घर कहाँ थियो?
त्यहीँ अहिले पनि हाम्रो लेक पोखरा हो, त्यही अहिले छत्रेश्वरी गाउँपालिकाको एउटै वडा पर्छ। र फुपूको छोरा हुनुहुन्छ।
नाताले फुपूको छोरा, साकै फुपूको त होइन, नाताले फुपूको छोरा हुनुहुन्छ। उहाँसँग बसेँ। उहाँले यो हिरो हन्डा मोटरसाइकलको डाइरेक्टरको गाडी चलाउनुहुन्थ्यो, ड्राइभर हुनुहुन्थ्यो। त त्यहाँबाट आएछ, तैँले केही गर्नुपर्छ, होटलमा भाँडा मात्रै होइन, पैसै नदियो भने म तँलाई खाना म खुवाउँछु, मसँग बस, यहाँ भाँडा मात कपडा धो, दुई भाइका यहीँ बस्नुपर्छ भनेर मलाई फोटो स्टुडियोमा काम सिकाउन लगाउनु। मैले 17 वर्ष काम गरेँ। त्यही परिणाम त्यही ठाउँमा जहाँ गएँ मैले त्यही भने नि, मैले जहाँ गएँ आज मेरो देख्नुभयो होला, मेरो छोरीको बिहामा दाङबाट दिल्लीबाट 4वटा गाडी छोरीको विवाहमा आएका थिए। जुन घरमा मैले काम गर्थेँ त्यो घर आज मेरो बुवा आमा जस्तै छ। तिनका बहिनीहरू भाइहरू अझै पनि पूजनीय हिसाबले मेरा खुट्टा छुन्छन्, मभन्दा सबै कान्छा छन्, यति सम्मान गर्छन्। त्यहाँ जाँदा छोरो, एउटा छोरो भने दुईवटा उनका एउटा छोरो छ, दुईवटा छोरा भन्छन्, एउटा छोरो मेरो नेपालमा छ, एउटा छोरो यहाँ छ भन्छन्।
तपाईँलाई उहाँले छोरो मान्नु भएको छ?
मलाई नेपाल आउने भन्ने खालको उहाँको कन्सेप्टै थिएन। नेपाल जान हुन्न, तँलाई यहीँ विवाह गरिदिने, यहीँ घर बनाइदिन्छु, यहीँ बस भन्नुहुन्थ्यो। मैले होइन, म मेरो नेपाल जान्छु, तपाईँसँग माया ममता रहन्छ, कहिले बिर्सेन मैले भनेर मैले त्यहाँ बस्दा मैले ड्राइभिङ सिकेँ, खेलकुदतिर पनि लागेँ। म कराटेको, सेतो कराटेको ब्ल्याक बेल्ट पनि हो, अब त बिर्सिसक्यो।
दिल्लीमा सिक्नुभयो?
दिल्लीमा सिकेँ। त्यसपछि त्यहीँ ठाउँबाट सिक्दै काम गर्दै पैसा कमाउँदै मेरो बुवा आमाले जे सङ्घर्ष गरेर राख्नु भएको थियो, जे दुःख गर्नुहुन्थ्यो, मेरो बुवा घर सहर बनाउने काम गर्नुहुन्थ्यो।
तपाईँ दाङको तुलसीपुरमा स्थायी रूपमा बसोबास गर्न थाल्यो कति समय?
त्यसपछि मलाई दिल्लीमा यहीँ बस्नुपर्छ भन्ने खालको उहाँको प्रेरणा थियो। त्यहाँबाट म नेपाल आएँ। नेपाल आइसकेपछि आफ्नै ठाउँमा काम गर्नुपर्छ भन्ने भयो होइन। मलाई त्यति राम्रो 15-16 वर्ष दिल्ली बसेपछि हिन्दीका लफ्ज धेरै आउँछ। मैले तुलसीपुरमा कल्पना फोटो स्टुडियो भनेर सुरुवात गरेँ।
कति सालमा यो?
2055 सालमा। म 54 सालमा आएँ। 54 सालमा त्योभन्दा पहिले पनि मैले दिल्लीमा बस्दै गर्दा बिचमा म दिल्ली छोडेर आएँ। केही घटनाक्रम थिए, त्यही घटनाक्रमले म दिल्ली छोड्नु पर्यो। म वहाँ बसेको भए सायद देश जेलमा हुन्थ्यो होला। मेरा साथीहरू कुनै सङ्गत थियो, त्यो सङ्गतको साथीहरूसँगको मेरो राम्रो उठन बसन थियो। साथीहरूकोले घटना घटाए, त्यो घटनामा म पनि जोडिएँ। जोडिसकेपछि त्यहाँबाट म नेपाल आएँ। म नेपाल आइसकेपछि लान्तीमा, सल्यानको श्रीनगरदेखि यता लान्ती भन्ने ठाउँ छ, त्यो लान्तीमा पसल गरेँ मैले। तपाईँको त्यो पसल गरेँ। त्यो पसल गरिसकेपछि राम्रो चल्यो, गल्लाको पसल थियो। त्यो 3 वर्ष गरेको थिएँ। त्यहाँ 3 वर्ष गर्दा त्यो गल्लाको पसलबाट राम्रो प्रफिट भएको थियो। त्यसपछि फेरि मिल किन्छु भने, मिल पनि बनाउनु पर्छ भनेर आफ्नै गाउँमा मिल बनाउनु पर्छ भने म यहाँबाट मिल किन्ने भनेर बुटोल गएँ। मेरो पैसा चोरी भयो, कसो बच्यो, ज्यान बचाइयो। त्यतिखेर मेरो 1 लाख रुपियाँ चोरी भयो। मैले मिल हाल्न पनि सकिनँ, दोकान पनि तहस नहस भयो, सबै चिज तहस भयो। फेरि मेरो दोस्रो यात्रा दिल्ली गएँ, विकल्प केही पनि भएन यहाँ। दिल्ली गएर म 3 वर्ष बसेँ। 3 वर्ष सङ्घर्ष गरेर त्यसपछि म फेरि तुलसीपुरमा आएर 54 सालमा कल्पना फोटो स्टुडियो सुरुवात गरेँ। बिपी चोकमा सबैसँग मेरो चिनेको भन्ने कोही पनि थिएन। बोल्ने बेला पनि अच्छाजी भनेर बोल्थेँ, इन्डियाको भाषामा अलिअलि लफ्ज आइहाल्थ्यो। त्यसपछि राजनीतिको र थाहा थिएन, राजनीति गर्छु भन्ने, राजनीति त थाहा नहुने कुरा भएन, गर्छु भन्ने राजनीतिको पनि थिएन। बसेको तपाईँको 4 महिनाबाट सुरु भयो मेरो अर्को जीवन यात्रा। 2052 सालको जनयुद्ध, 54 सालको मेरो तुलसीपुर बसाइ, घटनाक्रमले केही साथीहरू, मेरा पुराना चिनेका साथीहरू जयबहादुर खड्का भन्नेहरू माओवादी भूमिका कालकालमा रहेको भइरहेछन्, त्यो पनि थाहा थिएन। केही साथीहरू मैले दोकान खोलेको बेला त्यो साथीलाई ल्याएर त्यहाँ बस्नुभयो। मलाई त्यो अनुभूति पनि भएन कि यो माओवादी हो भन्ने अनुभूति पनि भएन।
माओवादीमा लागेका साथीहरू तपाईँको पसलमा आएर बस्नुभयो।
बसेँ। त्यो बसेको पनि 3 मिनट हो। त्यसैको परिणाम न म माओवादी, न मलाई एमाले, न मलाई काङ्ग्रेस। अच्छा जी भनेर बोल्ने, मेरो भाषैमा अच्छा जी भन्थ्यो, हजुर भन्नेमा अच्छा जी भन्थ्यो।
तपाईँलाई राजनीतिको विषयमा र पनि थाहा थिएन त्यति बेला है?
त्यसपछि मलाई केही साथीहरूले यो त माओवादीको अखाडा, यो त माओवादी भनेर सुरु भयो मेरो यात्रा। पुलिसले लगेको 17 पटक लग्यो मलाई। कहिले राति 12 बजे उठाएर लग्छ, कहिले दिनमै लग्छ, कहिले कुटेर पठाउँछ, कहिले यातना दिएर पठाउँछ, अनेकौँ गर्यो। कुनै गल्ती नहुँदा, मेरो कुनै राजनीतिमा आस्था नहुँदा
प्रहरीले लगेर तपाईँलाई के भन्थ्यो त्यहाँ?
त माओवादी होस्,
तपाईँले के भन्नुहुन्थ्यो?
म त होइन होइन जी।
तपाईँलाई नेपाली बोल्न राम्रोसँग नआउने,
राम्रो आउँदैन, बोल्न त आउँथ्यो, लफ्ज चाहिँ उताका इन्डियाका आइहाल्थे होइन। त्यसपछि मलाई साथ दिने एकजना मेरो छिमेकी फोटो स्टुडियोसँग छिमेकी किताब पसल थियो, सुखबहादुर थापा भन्ने, उहाँले यो होइन है भन्ने। त्यसपछि जोगेन्द्र विश्वकर्मा पर्सेनीको, मेरो फुपूको घर र उहाँ साथसाथै थियो। त्यसपछि त्यहाँमा जाने बेला उहाँलाई चिनेको, फुपूले त्यहाँ भन्नुभयो मेरो भताइलाई यसरी यातना दिए, उहाँ आएर भन्नुभयो, बसन्त कंवर इन्सपेक्टर थिए त्यस बेला, मेरो होइन भन्दा यो त कहाँ होला माओवादीको यो ठुलै नेता हो भनेर भन्ने, होइन म जिम्मेवार छु भनेर उहाँ दुइटाले छोड्न लगाउनु। केही साथी मलाई पिर छैन, जसलाई मैले ल सहयोग गर्नु पर्यो भनेर बोलाएँ, त्यो भनिदिनु पर्यो। त्यसमा ज्ञानेन्द्र दाई हाम्रो मान्य भएको, दिल्ली दाई चल्ता फिर्ता भएको, दिल्ली कडेल, सुखबहादुर दाई र दिल्ली कडेलको अत्याधिक राम्रो। सुखबहादुर दाईले लगेर भनिदिनु पर्यो भनेर कुरा गर्नुभयो, डिएसपीसँग कुरा गर्ने, कुरा गर्दा उल्टै के भन्नुभयो भने यो त अखाडा हो, यो त ठुलै नेता हो, यहाँ त कहाँ सल्यान र दाङको सम्पर्क स्थान हो, यो त मान्छे माओवादी नै हो भनेर अर्को प्रेरणा दिनुभएको छ छुटाउन गएको मान्छेले। मलाई पिर छैन उहाँप्रति, उहाँप्रति केही पिर छैन, उहाँले यस्तो भन्यो भनेर। मैले त्यसपछि सोचेँ आफ्नो को हो त, पराएको चिन्नै नै गाह्रो रहेछ, कसलाई आफ्नो भन्ने। 17 पटक लगिसकेपछि 18औँ पटकमा मलाई आर्मीले लग्यो। दोकानमा क्यामेरा समाएर बसेको थिएँ, आउनु भन्यो, क्यामेरा पनि राख्न नदिएर आर्मीले उठाएर लग्यो। त्यो दिन त्यो क्षण कुनै गल्ती नगर्दाको परिणाम लगिसकेपछि गेटमा राख्यो। कहाँबाट माओवादीले बाँधेको ब्यानर ल्याएको रहेछ, त्यो ब्यानरले मेरो आँखा बाँध्यो। आँखा बाँधिसकेपछि मलाई लाग्छ त्यो सेकेन्ड सेकेन्डमा, मिनेट होइन सेकेन्ड सेकेन्डमा यताबाट आउँछ आर्मीले ढुक्क लात्तीले हान्छ, उताबाट हान्छ ढुक्क लात्तीले हान्छ, यो त माओवादी भेट्यो, यसलाई मारिदिनुपर्छ। त्यसपछि मैले आफैले
भनेको ठुलै शिकार फेला पर्यो भन्ने लाग्यो है उति बेला उनीहरूलाई।
उनीहरूलाई त्यो भन्ने लाग्यो होइन, लग्यो। त्यसपछि मैले के भने भन्नुहुन्छ भने म अहिले पनि हेर्नुहुन्छ भने मेरो नङ, यो नङ पाल्न आएको मैले आफ्नो जीवनमा आफूलाई थाहा पाएदेखिबाट यो नङ पाल्दैछु। त्यस बेला मैले यो नङले के गरेँ भन्नुहुन्छ, आँखा घोचेर दुइटै आँखा रातो बनाएर आँसु आयो। आँसु आइसकेपछि मैले त्यहाँ बसेको गार्डलाई भने मेरो यो कपडाले मेरो आँखा च्यातिन लाग्यो, च्यातिदियो, कोरेर यो हटाइदिनुहोस्, बरु मेरो बनियानले बान्नुहोस् भनिसकेपछि पछि बनियानले बान्यो। बनियानले बाँधिसकेपछि पिटाइ खान कम भयो। त्यो बाँधेको जो फेटा थियो त्यो के थियो भने माओवादीको ब्यानर थियो। उनीहरूले के सम्झे भने चाहिँ यो मानव ब्यानर बाँध्दाको नै पक्रियो भनेर लाग्यो।
सबैलाई यो माओवादी नै पक्का रहेछ भन्ने लाग्यो देख्नेहरूलाई।
त्यसपछि त्यो हटाइसकेपछि हुकुम भयो, म त अब अलि किन पिट्ला र मैले के गल्ती गरेको छु र भन्ने भयो। साँझ भयो, भर्खर भात खाने भनेर हात खोलिदिएको थियो। यसो बसेको थियौँ, एउटा भाँडाको त्यो ढक्कन थियो, त्यो ढक्कनमा 7-8 जना थिए, त्यसमध्ये खाने भनेर यसो बसेको थियो, अरू कसैलाई हानेन, मलाई पछाडिबाट लात्तीले हानेर तातो दाल र भात मेरो मुखैभरि लाग्यो। खाना त के थियो र आँखा बच्यो, भब्बायो शरीर पुरै अगाडि खानै सकिने अवस्था भएन। अब यति होला पिटाइ भन्ने भयो, कति देला फेरि यातना भन्ने भयो, लग्यो। त्यसपछि खौलोमा खाल्टो खन्यो, खाल्टो गरिसकेपछि यति मात्रै मेरो बचेको थियो, सबै माटाले पुड्यो। माटाले पुडिसकेपछि केही पनि होस हुँदैन थियो मलाई, यति मात्रै थियो कि यो यहाँ यो भाग मात्रै चिट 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 गर्थ्यो। मलाई लाग्छ त्यस बेला सायद केही सुयोले पनि थोरै पल पारेको भए त्यो रगतको अहिले पाइप फुटेको बेला जसरी प्रेसर हुन्छ त्यस्तै हुन्थ्यो होला, किनभने सबै तल माटाले
जाम गरिसक्यो,
एकदम टाइट गरेर ल्यायो। ल्याएपछि त्यस्तो अवस्था भयो। त्यो भइसकेपछि कानमा गयो हान्यो, यहीँ कानमा बन्दुक राखेर ड्याम हान्यो। हात पछाडि यस्तै छ, बाँधेको छ, माटो मुनि छ, मुख मात्रै छ, हलचल गर्ने अवस्था पनि पीडा पनि त्यत्तिकै छ, त्यो दाबेको पीडा पनि त्यत्तिकै छ होइन। त्यो पीडाले हात बाँधिसकेपछि अरू केही आएन, त्यो बन्दुक चलिसक्यो, ड्याममा गोली चलिसकेपछि मार्यो भन्ने चाहिँ म आफूलाई भयो। तर मऱ्यो कि मरेन भन्ने कुरा त मसँग केही पनि थिएन। त्यसपछि मेरो पछाडि बाँधेको हात यो औँठा चलाएँ मैले, चल्छ कि चल्दैन यसरी जमिन आसमै त्यो उसले माटोले गारेको बेला पनि अरू केही नभने यस्तो थियो, यस्तो बेला यस्तो चल्ने बेला मारेको रहन्छ भन्ने अनुभूति भयो। त्यसपछि यो केही पनि सुनिएन, त्यो बन्दुक कान आवाजले केही पनि सुनिएन। त्यस 15-20 मिनट त्यहाँ राख्यो, 15-20 मिनट राख्यो, पछि अब चाहिँ मर्ने जस्तो त्यस्तो पीडा, त्यति पीडा दियो।
भनेको तपाईँले आफूले आफूलाई माया मारिसक्नु भएको थियो, अब म बाँचेर फर्किँदैन भन्ने लागिसकेको थियो है,
बाँच्छु भन्ने तपाईँले बचाउँछ भन्ने नै थिएन। त्यसपछि त्यो भइसकेपछि निकाल्यो, निकालेर ल्याइसकेपछि करन्ट लगायो, ठाउँमा करन्ट लगायो। करन्ट लगाइसकेपछि त्यो एक प्रकारको जिउँदो लास, केही थाहा नपाउने, शरीर नचल्ने, बटन दबाएपछि मात्रै त्यो शरीर हल्लिने, अघिपछि त्यो त सबैको प्यासिस भइसक्यो, मरिसकेको एउटा शरीर थियो। त्यसपछि मार्यो भन्ने भयो। त्यो त्यति यातना दिइसकेपछि 107 डिग्री ज्वरो भएछ, उसले नापेको त्यो एउटा कति छ यसको 107 कति ल्यायो।
ज्वरो भनेर नाप्यो।
त्यसपछि मलाई बाथरुममा फालिदियो, माथिबाट त्यो गरिदियो, पानी खोलिदियो। त्यो क्षण त्यो दिन एक प्रकारको के थियो भन्नुहुन्छ भने त्यसलाई सङ्घर्ष पनि भनिएन, त्यसको प्रतिफल पनि केही थिएन। अन्यायपूर्ण मेरो जीवनमा यो के अन्याय गरेँ मैले, नेपाल आएर के गल्ती गरेँ, म त उतै बस्नुपर्ने रहेछ।
भनेको अदुवा चोर्ने बेला जुन खालको तपाईँले सजाय पाउनुभयो, 4 घन्टा बानी माग्नुभयो, त्यसलाई त सजिलै स्वीकार गर्नुभयो। तर तपाईँले बारम्बार प्रहरी र नेपाली सेनाबाट जुन खालको तपाईँले यातना पाउनुभयो, पीडा पाउनुभयो, तपाईँ त माओवादीमा लाग्नु भएको थिएन। तपाईँको कल्पना फोटो स्टुडियोमा आएर साथीहरू केही समय बसेकै कारणले तपाईँले यातना भोग्नुभयो भन्ने त्यति बेला त धेरै पीडा बोध भयो है।
धेरै पीडा भयो। किन पीडा बोध भयो भने मैले गल्ती गरेको थिइनँ, बिना गल्तीको यो सजाय किन पाउँदैछु मैले?
उति बेला तपाईँलाई दिल्लीमा बस्ने आफन्तहरूले अघि जसको तपाईँले नाम लिनुभयो, नजा, यहीँ बस, यहीँ गरी खा, यहीँ पैसा कमा भन्नु त्यस बेला झलझली याद आयो होला है।
ठुलो मिस्टेक रहेछ नेपालमा आएर मैले आफूलाई आफ्नै देशमा केही गर्छु भन्दा यो दुर्भाग्य रहेछ। नेपाल त्यस्तो देश रहन्छ, शासन गर्ने शासकहरूले सर्वहारा श्रमजीवी वर्ग गरिब निमुखा जनताको लागि कानुन नभएको देश रहेछ। म कोसँग बोलु, मेरो कोही पनि छैन, कसलाई मैले भनिदिने। त्यसपछि अब चाहिँ म बाँच्दैन भन्ने अवस्था भयो। त्यसपछि त्यतिले पुगेन छ आर्मीलाई। के चन्द भन्ने हुनुहुन्थ्यो, बाहिनीपति हुनुहुन्थ्यो एयरपोर्टमा, के एयरपोर्टको के चन्द भन्ने समथिङ नाम मैले त्यति गर्न, मलाई लाग्छ म सायद पत्ता लगाएर कहिले भेट्नुपर्छ कि भन्ने पनि छ। उहाँलाई के अनुभूति भएको छ, उहाँले त्यत्रो शासन गरेर होइन। त्यसपछि बिहान भयो, बिहान भइसकेपछि 1 घन्टा नन स्टप बाहिरबाट प्लास्टिकको पाइप भित्र रड हालेर एउटा थाक छ, पिट्नलाई अर्को सुरु हुन्छ, अर्को थाक्छ, अर्को पिट्छ। त्यो गर्ने बेला यो मेरो घोप्टे पारेर पिटेको थियो, अगाडि नभएर पछाडि। मेरो सबै कपडा 2058 साल फागुन 26 गतेको कुरा हो। घोप्टे पारेर हात बाँधेर, यो खुट्टा बाँधेर हात अगाडि बाँधेर घोप्टे पारेर पिट्यो। पिट्दा 1 घन्टा पिटेको, मेरो कपडा कुनै थिएन। पिटाइले टुक्रा टुक्रा भएर तलदेखिबाट यहाँसम्म सबै नाङ्गै, पाइन्ट, सर्ट, यो बनियान मैले पहिले निकालेको थिएँ, मेरो पेन्टी, कुनै चिज नभएर त्यो मारले चिया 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 भएर यो सिलाइको भाग मात्रै बचेको थियो, पछाडिको कुनै भाग थिएन। मेरो छाला छाला थिएन। कहिलेकाहीँ हामीले गाउँघरमा हेऱ्यौँ भने यो राँगाहरू काटेर मासु त्यो छाला खोइलिन्छ, मासु मात्रै, त्यो मासुमा ज्याउ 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 गर्छ। त्यो अवस्था पनि मेरो, त्यो अवस्था बन्यो।
के भनेर पिट्ने गरे तपाईँलाई? के सोध्थे?
माओवादी होस्, तैँले कहाँ कहाँ घटना घटाइस्, माओवादी भन, माओवादी सिकाहरू भनेर उसको प्रश्नै त्यो थियो। मैले भने मैले माओवादी देखेको पनि छुइनँ, सुन्ने चाहिँ नारा जुलुस सबै सुनेको छु, म जोडिएर कहीँ पनि काम गरेको छुइनँ भन्दा उसले विश्वास मानेन। त्यसरी यातना दिइसकेपछि अब म बाँच्छु भन्ने थिएन। मलाई एउटै के थियो भन्नुहुन्छ भने चोटै लाग्न छोडेपछि मेरो छाला नै थिएन, पछाडिको छाला
दुख्न छोड्यो।
दुख्न छोड्यो। दुख्ने मार भन्ने कुरो थिएन, एउटै के हुन्थ्यो भने मुटुमा चिसिक चिसिक काँडा बिज्या जस्तो मात्रै गर्थ्यो, त्यस्तो हुन्थ्यो त्यो अनुभूति। कुनै अरू बाहिर त्यो चोट लाग्ने शरीरमा केही नै होइन, त्यसरी मार्दा त्यो मुटुमा मात्रै चिसिक चिसिक गर्थ्यो। एउटा चान्स सायद यो भगवान्ले पनि साथ दिएको होला जस्तो लाग्छ, मान्न त हुन् तर भगवान्प्रति त, तर पनि केही न केही समय परिस्थितिले जुटेर बसेको होला जस्तो लाग्थ्यो मलाई। त्यसपछि त्यो मारिसकेपछि अब मरिगयो भनेर हिउँबोधमा आयो। माओवादीले खेमराज ओलीलाई मारेर रजौराको कुलामा भेटायौँ भनेर मिडियामा आयो, मारेको आर्मीले थियो। त्यसपछि मलाई टाउकोमा पानी हालिदियो आर्मीले, सायद मुखमा र नाकमा परेको भए म मरिहाल्थेँ, बाँच्ने अवस्था थिएन। मैले कठोर गरेँ यो पानी मुखमा जान दिनुहुन्न भनेर। अलिअलि के सोधेँ, इन्डियामा बस्ने बेला भारी बोकेर, एकदम भारी बोकेर उकालोमा बसेर बसेर पानी खाने बित्तिकै मान्छे मर्छ धापेको बेला भन्ने थियो। त्यस कारणले मलाई यो अहिले यो पीडामा यस्तो यातनाका बेला पानी खाएँ भने मर्छु भन्ने मात्रै थियो। मैले नाक मुख बन्द गरेँ, पानी जान दिइनँ। उसले हाल्यो, मुखमा हाल्यो पानी, मैले जानु दिइनँ। मलाई लाग्छ त्यो बच्यो। त्यसपछि दुईटा हात दुईटा खुट्टा समाएर, जस्तै बोरी दुईटा मान्छेले समाएर बोरीलाई गाडीमा फाल्नु पऱ्यो भने हल्लाएर त्यसरी हल्लाउँछ। त्यो हल्लाउने भनेको के हो भन्नुहुन्छ त्यो प्रेसर बनोस् र स्वाट्टै माथि जाओस् भन्ने हिसाबले त्यस्तो प्रेसरको रूपमा मलाई त्यो बाहिनीको गाडीको ढाला पछाडि, त्यसमा पनि टायर थियो, टायरमा ड्याममा फाले। त्यसपछि हस्पिटलमा ल्याए तिनीहरूले, तल गुमरा चोकनिर हस्पिटल थियो, त्यहाँ त्यो उसमा त महेन्द्र गिरी भन्ने अहिले यहाँ तुलसीपुरमा विष्णु गिरीको दाई हुनुहुन्थ्यो, हेल्थ पोस्टमा हुनुहुन्थ्यो।
उनको हेल्थ पोस्टमा
उहाँले अलिक केयर गर्नुभयो, किन उहाँको मेडिकल मेरो दोकानको अगाडि थियो, उहाँले देख्ने बित्तिकै आत्तिनु भयो, उहाँ समेतलाई केयर गर्यो। त्यसपछि म 3 महिनासम्म मेरो ब्लिडिङ भयो, टोइलेटबाट सरर ब्लिडिङ जान्थ्यो मेरो। 6 महिना मैले छातीले सुतेको हुँ, पल्टिन सक्दैन थिएँ। 6 महिनापछि बल्ल कोल्टो कोल्टो गरेर, यस्तै त उत्तानो परेर होइन, कोल्टो गरेर सुथेँ। त्यो छिन त्यो दिन मेरो लागि एक प्रकारको नयाँ जीवन हो, नयाँ सङ्घर्षको सुरुवात हो भन्ने लाग्यो। मैले त्यहाँबाट बचेर आइसकेपछि।
कति समय बस्नुभयो त्यहाँ?
3 दिन राखेको।
कति?
3 दिन।
नेपाली सेनाको एयरपोर्टमा 3 दिन तपाईँ त्यहाँ बस्नुभयो। त्यसपछि तपाईँलाई कसरी छोड्यो?
मरिगयो भनेर उसले छोड्ने भन्दा पनि मरिगयो भनेर छोडिदियो, मिडियामा दियो, नयाँ युगमा त्यस बेला आयो, त्यो 3 दिन छुटाउनुमा एकजना मेरो आफ्नो साथी
छापियो समाचार।
बसन्त केसी, उहाँको ठुलो ठुलो भूमिका रह्यो उहाँको। उहाँले कतै न कतै च्यानलमा भन्नुभयो त्यो मान्छे माओवादी होइन, मार्न हुन्न भनेर भन्नुभयो। त्यही कारण पनि होला म छिटो छुटेको। मेरो लागि 3 दिन होइन, 3 दिन यस्तो थियो, 30औँ वर्षभन्दा ज्यादा यातना थियो। करेन्ट लाई माग्यो, खोलोमा गाडी माग्यो, पिटाइको यातना दियो, मेरो शरीरमा कुनै अङ्ग बाँकी रहेन, छाला नै रहेन, पुरै छाला नै रहेन पछाडिको। मसँग आउँदा डराउने, कसैले भेट्न आउँदा कोही पनि आएन मेरो कोठामा। म डेरा गरी बस्थेँ, तुलसी बोर्डिङ चोकनिर मेरो डेरा थियो, मान्छे पनि आएन, किनभने त्यहाँ भेट्न जाँदा माओवादी हो भनेर हामीले पनि दुःख पाउँछौँ भनेर कोही पनि आएन।
बडो दुःख लाग्यो त्यस बेला। आफन्त पनि आउनु भएन,
दुःख भन्दा पनि कस्तो परिवेश हो त्यस बेला त म धेरै कुराको
कोही आए हुन्थ्यो भेट्न भन्ने लाग्थ्यो,
लाग्थ्यो। त्यस बेला त किन लाग्थ्यो, सहारा जस्तो, सहारा जस्तो,
आराधार लाग्ने है,
सहारा जस्तो। त्यस बेला मेरो बच्चा बच्ची भइसकेको थियो होइन, 3टी छोरी थियो, सानो छोरी सानो थियो, गाउँमै थिए, तुलसीपुर पनि ल्याइसकेको थिएन पढाउनलाई, सरकारी स्कुलमा पढ्थ्यो। दोकानको सुरुवात थियो, 6-7 महिना मात्रै भएको थियो, कस्तो चल्ने या त त्यस्तो पाइयो, सायद बस्न सकिन्न कि भन्ने पनि थियो। बच्चा बच्चीलाई ल्याउन पनि त्यो गाह्रो थियो, भोलि गएर ल्याएर स्थापित गर्न सकिन्छ कि सकिन्न भन्ने थियो। त्यसपछि धेरै कुराहरूको यसलाई सिक्ने, त्यहाँबाट छोड्न पसल छ, छोडेर जान भाग्न पनि सकिएन, बस्न पनि नसकिने। त्यो वरपर कसैको पुलिसको आर्मीको गाडी मेरो दोकानबाट ब्रेकर थियो लगाएर सुई आउँदा ब्रेकर लाउँदा एक प्रकारको दिमागले होस उठ्थ्यो, फेरि पनि मलाई मार्छ भनेर। राति सुतेको बेला पनि कहिलेकाहीँ के भने गाडी घुइँ आइन रोक्यो भने पनि मैलाई छोप्न आयो कि भन्ने मानसिक रूपमा यति तनाव,
झसङ झसङ मन भइराख्ने।
यति तनाव, मतलब आफ्नो जीवन एक प्रकारको कस्तो भन्ने हुन्छ, जीवन सम्झिँदा पनि अहिले पनि तपाईँको अर्कै लाग्छ। त्यसपछि 58 सालपछि त्यो यातना पाइसकेपछि साथीहरूसँग म जोडिएँ, माओवादीसँग। त्यसपछि जोडिएँ म 58 सालपछि। केही साथीहरूसँग जोडिँदै प्रदीप ओलीहरू त्यस बेला खुल्ला राजनीति गर्थे, विद्यार्थी पढ्दै थिए, राप्ती बबई क्याम्पसमा पढ्दै थिए, तिनीहरूसँग अलि आउने जाने, फोटो खिच्ने, दाइ भन्ने, अलिअलि सङ्गत अलिअलि जोडिँदै गए। माओवादीको अनुभूति भयो। यही कारणले माओवादी जनयुद्ध सुरु भएको रहेछ। यही पीडा, यही यातना गरिब मान्छेहरूलाई अनावश्यक रूपमा दुःख दिएकै कारण हो भन्ने लाग्यो। त्यसपछि म पार्टीसँग नजिक,
पार्टीको सम्पर्कमा तपाईँ जानुभयो। त्यसपछि
त्यही पनि गएको थिएन म। त्यही पनि मैले के गरेँ भन्नुहुन्छ भने अब अझै पनि यो क्रान्ति सङ्घर्ष भने कसैलाई मार्नु भनेको राम्रो चिज होइन भनेर यहाँबाट विदेश जान्छु भने, इजरायल जान्छु भनेर यहाँबाट गएँ। त्यहीँ पैसा खाइदियो,
तपाईँ जब नयाँ जीवन पाएर फर्किनुभयो कि तपाईँलाई बाँच्छु भन्ने लागेको थिएन?
थिएन,
तपाईँको त्यो कल्पना फोटो स्टुडियो कति समय चल्यो त्यसपछि?
चलिरह्यो। त्यसपछि निरन्तर चलाएँ मैले। म बाहिर जान पाइँदैन थियो, मेरो इजाजत लाग्नु पर्थ्यो आर्मी पुलिसबाट होइन, मैले निरन्तर चलाएँ। त्यसपछि
सुरक्षा निकायकै कारण तपाईँ पछि चाहिँ माओवादी हुनुभयो। त्यसपछि पार्टीमा लागेपछि तपाईँ कति सालमा तुलसीपुर खानपानको अध्यक्ष हुनुभयो?
62-63 को आन्दोलन भयो। मेरो भूमिका, केही भूमिका मेरो आफ्नो भूमिका हुँदा तुलसीपुरका मान्छेहरूलाई पार्टीको लिस्टमा, रेड लिस्टमा परेको मान्छेहरूलाई पनि मैले जोगाएँ। त्यहाँ 2-3 जना मान्छे हुनुहुन्छ, पार्टीले सफाइ गर्ने भनेको थियो, मैले गर्न दिइनँ। बजारमा कोही पनि थिएन, म एक्लो थिएँ। 59 सालबाट अलिकति के क्रियाशील जस्तो राजनीति भयो।
धेरै मान्छेहरूलाई तपाईँले जोगाउनु भयो।
मार्न हुन्न, मारेर केही पाउँदैन, बरु त्यसलाई के हामीले भनेपछि परिवर्तन
त्यो कुरा तपाईँले ती मान्छेहरूसँग सेयर गर्नुभयो आफ्नो कुरा?
गरिनँ।
उहाँलाई तपाईँले यो कुरा भन्नु भएन।
त्यो भन्दा के हुन्थ्यो भने त्यही मान्छेले फेरि मलाई मराउँथ्यो। विश्वास कसै थिएन नि त, कसैले कसैप्रति विश्वास गर्ने अवस्था थिएन। माओवादी भने यिनी सबै माओवादी हुन्, यिनी गलतै छन् भन्ने हुन्थ्यो।
मैले तिनी मान्छेहरूलाई बचाएँ। किन बचाएँ भने मारेर होइन, बरु तिनलाई सफाइको ठाउँमा बरु ल्याएर सहयोग मागौँ, भावनात्मक रूपले उनले के भने माओवादी ठिक रहेछ भन्ने कुरा गराउन्, मारेर त सिद्धिहाल्यो। मलाई पक्राउने मान्छे पनि मलाई थाहा छ, मजासँग थाहा छ कसले मलाई पक्राए, कसले सुराई गरे। तर मैले उनीहरू त्यो पक्रेर आइसकेपछि मलाई त्यो मान्छे दे हामी मारिदिन्छ भनेर कमिटीले धेरै भन्यो, मैले नाम दिएँ। यदि मैले नाम दिएको भए त्यो र ममा केही फरक हुँदैन थियो। आज त्यो नतमस्तक रूपमा मेरा सामान्य उभिन्छ, थाहा छ उसलाई, यसले थाहा पायो भन्ने कुरा पनि। तर मैले भएको भए त्यो जीवन आज सकायो भने त्यो यो दुनियाँमा हुँदैन थियो, त्यसको बालबच्चाले पीडा पाउँथे, सबै चिज हुन्थ्यो र त्योमा म र ममा केही फरक हुँदैन थियो। मैले तिनी मान्छेहरूलाई कहिले पनि त्यो।
अब तपाईँका यी कहाली लाग्दा दिनहरू, कठिनपूर्ण दिनहरूका कारण तपाईँ आज 1 करोड बढीको गाडीमा सैर गर्नुहुन्छ। तुलसीपुर खानेपानीको अध्यक्ष 3 कार्यकाल बिताउनु भयो यहाँले। सबै पार्टी एकातिर, तपाईँ एक्लै हुँदाखेरि पनि चुनाव जित्नुभयो। त्यो तपाईँले जनताको माझमा दिएको विश्वास थियो, कायम गरेको विश्वास थियो, तपाईँले गरेको काम थियो, त्यो परिणाम थियो त्यो। त्यसपछि तपाईँ अहिले राष्ट्रिय साना सहरी खानेपानी महासङ्घ केन्द्रीय अध्यक्ष हुनुहुन्छ। यो सफलताको पछाडि तपाईँका यी पछाडिका कारणहरू छन् होइन त?
मैले भने नि, मैले जस दिन 5 पाती धान ल्याउनलाई दिनभरि कुरेर साँझ फर्केँ, त्यो मेरो एउटा क्लास थियो, सिक्ने क्लास सुरुवात भएको थियो। होटलमा काम गरेँ, त्यसबाट प्रेरणा भयो। सडकमा काम गरेँ, त्यसले इच्छा शक्ति बढायो। मसँग साथै गएको मान्छे, मेरो गार्जियन बित्नुभयो, त्यसले गहिरो अनुभूति गरायो। र यिनी सबै चिज मसँग जोडिएर जाँदा नेपाल आउँछु भने अर्काको देशमा काम गर्दा गर्दै मलाई सबै चिज पर्याप्त हुँदाहुँदै, कुनै चिजको त्यस बेला विवाह गरेको थिइनँ, पर्याप्त हुँदाहुँदै म नेपाल आएँ। नेपाल आइसकेपछि आफ्नो देशमा केही गरेर गर्नुपर्छ भन्ने भयो, लागे, निरन्तरता लागे। मेरो सङ्घर्ष, मेरो जीवन भोग्दै गएँ, पीडा भोग्दै गएँ। कारण मैले एउटा दोस्रो जीवन सुल्केर आएँ। त्यसपछि 62-63 को जनआन्दोलन भयो। त्यो जनआन्दोलनको केही अंशमा केही भूमिका मेरो पनि रह्यो। बजारभित्रको, बजार बाहिरका साथीहरू जनभूमिगत थिए। त्यसलाई सकारात्मक बाटो, सही दिशा, मेरो आफ्नो सकारात्मक सोच थियो। त्यो गर्दै जाने बेला 62-63 आन्दोलन भयो। 64बाट तुलसीपुरको खानेपानी तहस नहस छोटी भन्सार भनेर चिनिन्थ्यो। कमाई खाने भाँडो बनाएका थिए, लुटी खाने माध्यम बनाएका थिए दलहरूका पात्रहरू गएर, प्रतिनिधिहरू गएर। त्यो सबै चिज हेर्दा म जाँदाको दिन 500 रुपियाँ मात्रै न्यून महसुल उठेको थियो, 1.5 लाख कर्मचारीको तलब थियो। त्यसपछि त्यो खानेपानीमा जाने पनि वातावरण कस्तो बन्यो भन्नुहुन्छ भने अब माओवादी जनयुद्धबाट आएको जल्दा बल्दा त्यो समिति गर्न नसकेर विघटन भयो। बलदेव शर्माजी हुनुहुन्छ त्यहाँ जतिको एकदम इमान्दार पढे लेखेको मान्छे, उहाँको इमान्दारतालाई त्यहाँभित्र बसेको टिमले सञ्चालन गर्न दिएन। खराब टिम पर्दा उहाँले राजीनामा दिएर निक्लिनु भयो। त्यसपछि सर्वसम्मत गर्ने बेला मेरो नाम पनि प्रस्ताव भयो। मेरो नाम मात्रै किन प्रस्ताव भएको भने चाहिँ माओवादीबाट नाममा धारो भएको मान्छे को त भन्दा त्यो खेम ओलीभन्दा अरू कोही रहन्छ, खेम ओलीको मात्रै धारो रहेछ। त्यसलाई पार्टीले अनुरोध गर्यो। म व्यापार गर्दा गर्दै मैले म जाँदैन, मेरो दोकान बिग्रिन्छ भने होइन जानुपर्छ, सचिवमा जानुहोस् भने म सचिवमा जान्न गएँ, अध्यक्षमा जान्छु, म जान्न, चलाउन सक्नुहुन्छ भने त्यो मलाई जिम्मा दिनु, सकिनँ भने त निक्लेर आउँछु नि त भनेर त्यस बेला खानेपानीको लाइन, खानेपानीमा पठाउने, खानेपानीमा गर्ने भूमिका मेरा अग्रज पनि हुनुहुन्छ, अहिले न्यायाधीश हुनुहुन्छ गोकर्ण दाई, पदम वैदिक, टिकाराम रेग्मी, यस्तै तुलसीपुरका रिजाल परिवारका केही अग्रजहरू, मेरा पार्टीका लिडरहरू मिलन चौधरी, हिराचन्द केसी, काङ्ग्रेसको एउटा टिमले असहमति थियो, एउटा टिमको सहमति हुँदै मलाई त्यहाँ ल्याइयो। ल्याइसकेपछि पहिलो दिन बस्दा गेट बल्ब भन्ने के हो थाहा थिएन, रिन्च भन्ने के हो थाहा थिएन। पैसा उठ्यो 500 रुपियाँ, कर्मचारी तलब 1.5 लाख रुपियाँ जानुपर्ने, कसरी चल्यो होला? उता बक्यौदा हेर्नुहुन्छ 80 लाख रुपियाँ बक्यौदा छ, संस्था चलेको छैन। कर्मचारीहरू त्यो खानेपानीको पछाडि तास खेल्ने एउटा अखाडा बनाएका, बेर खाएर बोतल फालेको, जनताले पानी नपाएर हाहाकार भएको, कसैको घरमा धारा त भन्नुहोस् परातमा पानी आउँदैन थियो तुलसीपुरको, खौलो खनेर परातमा पानी भरेर जगले पानी भरेर भित्र लिने अवस्था। त्यहाँ पनि अर्को चुनौती भयो। सङ्घर्ष गर्दै आएको चुनौती त्यहाँ भयो। कसरी यसलाई चलाउने ज्ञान छैन मसँग, त्यो ज्ञान नहुँदा यसलाई त कसरी बनाउनु पर्छ भन्ने अनुभूति भयो। म पहिलो पटक चुनाव मलाई मनोनित गरेपछि टोपबहादुर बुवालाई मैले गएँ, बुवा कसरी चलाउने होला, तपाईँ त अध्यक्ष भएको मान्छे। ललितजङ्ग शाह उहाँको घर गएँ, दाइ कसरी चलाउने होला खानेपानी, तपाईँ त लामो समय काम गर्नुभयो, केही सुझाव दिनुभयो, सकारात्मक सुझाव दिनुभयो। उहाँले नकारात्मक भए पनि मैले त्यसलाई सकारात्मक लगेँ। सबै खानेपानीका अध्यक्षज्यूसँग सल्लाह लिएँ। त्यसपछि अब मैले अठोट गर्नुपर्छ, खानेपानी बनाउनुपर्छ, मैले यसमा टाइम दिनुपर्छ भनेर लागेँ। लाग्दा 24 घन्टामा म 18 घन्टा आफै पाइप बोकेँ, आफै गैँती बोकेँ, आफै ब्याल्चा लगाएँ। राति 2 बजे माथि मूलकोट पुगेँ। कर्मचारीको तलब न्यून थियो, 2700 2500 रुपियाँ पिएनको थियो कार्यालय सहयोगीको, कार्यालय प्रमुखको 4500 रुपियाँ तलब थियो, त्यो एकदम न्यून तलब थियो। त्यसपछि त्यो 80 लाख रुपियाँ उठाउन कसैले नसकेको, किन हुने खाने ठुला बडा मान्छेहरूको पावर र पहुँचमा कार्यकर्ता भर्ती केन्द्र बनाएको, खानेपानीलाई भर्ती केन्द्र बनाएको र तिनीहरूले के पैसा उठाउन सक्थे। त्यस मैले एउटा अठोट गरेँ। त्यो अठोटबाट मैले के गरेँ भन्नुहुन्छ भने 80 लाख जसरी पनि उठाउनुपर्छ भने सूचना गरेँ। सूचना गर्दा मेरै टिमबाट आफ्नै मान्छे परेपछि सूचना लुगाइयो। त्यसरी त्यो सूचना अर्को सूचना बनाएर मैले 7 दिने सूचना निकालेँ। 7 दिनभित्र पैसा बुझाउनुहोस्, नबुझाएमा तपाईँ धारा काटिन्छ भन्ने। त्यसो 7 दिने सूचनामा धेरै ठुल्ठुला मान्छे आउनुभयो, मिना हुनुपर्छ भन्नुभयो, हामीले त केही पनि पाएका छैनौँ, पानी खाएका छैनौँ भन्नुभयो। मसँग प्रश्न गर्नुभयो मिना गर्नेका बानी परेका मान्छेहरूले। मैले भने म भर्खर आएको छु, तपाईँले पानी खाना पाउनु पाउनु भएन, तपाईँ आफ्नो टोलबाट सिफारिस गराएर ल्याउनुहोस्। सबैभन्दा धनी मान्छेले त्यो टोलमा गएर, गरिब टोलमा गएर कहाँबाट सिफारिस गरेर त्यो म पैसा बुझाउन सक्दिनँ भन्ने त थिएन। त्यसपछि मैले धारा काटेँ। मैले 125वटा चोरीका धारा र 130-35वटा तपाईँको पैसा नबुझाएका धारा काटेँ। पैसा असुल भयो, 80 लाख भयो। त्यसपछि मैले कर्मचारीलाई नेपाल सरकारले दिए बराबरको सेवा सुविधा दिएँ र त्यो सेवा सुविधा सबै दिँदा कर्मचारीहरूको एक्टिभिटी क्रियाशीलता बढ्यो, खानेपानी धेरै माथि उठाइयो, धेरै माथि उठाइयो। त्यसमा कुनै ठाउँबाट 1 रुपियाँ कसैको भ्रष्टाचार गर्न मैले कार्य समितिलाई दिइनँ। रात दिन 24 घन्टा एउटै डन्डामा लागे। यद्यपि मेरो भाइ पर्यो भनेर कानुनी रूपले त्यो संस्थाको नियम विपरीत छ भने मेरो भाइको धारो काटेँ, मेरो कार्य समितिको धारो काटेँ। सिस्टममा जाँदा 6 महिना पर्खिनु पर्यो होला, कसैले मैले धारो पाइनँ, फलानाले धारो पायो भन्ने भएन। आज दिन त्यो दोहोरिँदैछ। त्यसपछि स्मल टाउन प्रोजेक्ट सफल गराइयो। त्यसपछि अनेकौँ प्रकारका राजनीतिक दलका 3 पटक भन्नुभयो, 4 पटक हो मैले चुनाव जितेको। सबै एकट्ठा हुँदा चुनाव जित्ने, दलहरूका आफ्ना कार्यकर्ता र आफ्नो भर्ती केन्द्र नबनाउने र त्यहाँ जाँड खाने थलो र आफ्ना नेतालाई तेल हाल्ने थलोबाट मैले मुक्त गरेको थिएँ। त्यो डाहा भयो यहाँका काङ्ग्रेस, एमाले, माओवादी सबैलाई डाहा भयो। खानेपानी भनेको आम नागरिकले खाने पानी स्वच्छ सफा पनि जनताले उठाएको पानी खानुपर्छ भन्ने मेरो एउटै सङ्कल्प थियो। त्यो सङ्कल्प मैले पुरा गरेँ। त्यसपछि अन्तमा मलाई लास्ट आवरमा हाम्रै कार्य समितिका साथीहरूले अनेकौँ खालका बभन्डर मचाए। खानेपानी बिग्रिन्छ कि भन्ने चिन्ता भएन, खेमोलीलाई कसरी सिद्ध्याउने भन्ने भयो। साधारण सभामा बोलाएको छु, साधारण सभामा ब्यानर गरेको छ, सबै छ, फोटो छ। काङ्ग्रेसले पुरै बहिष्कार गर्यो, साधारण सभा गरेन भनेर मुद्दा हाल्न लगायो। त्यसको एउटा पात्र यमुनाजी हुनुहुन्छ, ललितजी हुनुहुन्छ, हाम्रा सीताराम शर्माजी हुनुहुन्छ, झन्झन कुमार गौतम, मनोज शर्माजी हुनुहुन्छ, लामिछानेजी हुनुहुन्छ।
उहाँहरूले खेमोलीलाई सिद्ध्याउनुपर्छ भनेर लाग्यो। मेरो कुनै गल्ती थिएन। अख्तियारमा मुद्दा हाल्नुभयो, मैले 3 महिना छोडेँ, छानबिन हुनुपर्छ। 3-3 महिना मैले त्यहाँ छोडिसकेपछि छानबिन भयो, सबै चिज भयो। म के गरेको थिइनँ, मैले खाएकै थिइनँ, 1 रुपियाँ मैले खाएको थिइनँ। बरु के गरी भन्नुहुन्छ भने मैले जहाँ काम गरेँ त्यहाँबाट 1 रुपियाँ खान हुन्न। जनयुद्धको प्रेरणा थियो, मेरो यातनाको प्रेरणा थियो, मेरो सङ्घर्ष थियो, लुटेर खान हुन्न, 2 पैसा अर्काको खान हुन्न भन्ने चेतना थियो। यिनी सबैले प्रेरित भएर मैले के भने त्यहाँबाट 1 रुपियाँ कतैबाट नलगेर मैले कमाएको थिएँ हुन्थ्यो होला, सामान ल्याउने मान्छे कमिसन दिन आउँथे, मैले त्यो मान्छेलाई भगाइदिएँ। आजकै दिनमा हेर्नुहुन्छ भने पनि मैले जस बेला छोडेको छु त्यस बेला तपाईँले हेर्नुभयो भने नेपाल अधिराज्यभरि सामान खेर्ने उपभोक्ता समितिले किनेको भन्दा 10 देखि 15% कम रेटमा मेरो खानेपानी भएको छ। आज हेर्नुहोस् त्यो खानेपानीको अवस्था, ती तुलसीपुर खानेपानीमा सामान खरिद्ने 5 कुइन्टल हामीलाई सरिया चाहिन्छ भने 10 कुइन्टलको बिल बनेर आज त्यो त्यही खानेपानीमा भएको छ।
अब तपाईँ तुलसीपुर खानेपानीको नेतृत्व छोड्दै गर्दाखेरि कुन अवस्थामा तुलसीपुर खानेपानीलाई पुर्याएर तपाईँले छोड्नुभयो? त्यति बेला कोषमा पैसा कति थियो, कर्मचारी सङ्ख्या कति थियो, अवस्था के थियो खानेपानीको?
त्यो खानेपानी अझै पनि हेर्नुहुन्छ भने त्यो सङ्घर्ष त्यो गर्दै ल्याउँदा मैले खानेपानीलाई जुरुक्क उठाएर नेपालकै एउटा नमुना खानेपानी बनाएँ। 1 नम्बर खानेपानी पुरस्कृत भयो। कर्मचारीको स्तर बढाएँ, सबै चिज बढाएँ, क्षमतावाला कर्मचारीको पनि भर्ती गरेँ, सेवा सुविधा सबै दिएँ। 36 जनाले 8000 धारा हुने बेला 36 जनाले चलाएको संस्था 5 करोड मैले त्यहाँ खातामा पैसा किन राखेको थिएँ भने सहलगानी, मेरो सहलगानी फाइनल भएर सम्झौता गर्न बाँकी थियो।
तपाईँले छोड्ने बेला 5 करोड कोषमा पैसा थियो,
5 भन्दा माथि थियो होइन। त्यो किन छोडेको थिएँ भन्ने चाहिँ हामीले त्यस बेला 59 करोडको डिपिआर भएको थियो र फाइनल भएको थियो। मलाई सिग्नेचर सम्झौता गर्न बोलाएको थियो। मैले सम्झौता किन गरिनँ भन्नुहुन्छ भने आज साथीहरूले हामीले गऱ्यौँ, हामीले ल्यायौँ, यो योजना हामीले गऱ्यौँ, तुलसीपुर खानेपानीमा त सबै उहाँहरूले गर्नुभयो, खेमोलीले केही गरेन भन्ने खालको उहाँको बुझाइ छ, केही गर्दैन। आज सबै उहाँले गर्नुभयो, उहाँले गरेको केही पनि छैन, केही पनि छैन। बनाएको चिज व्यवस्थापनको पाटो फितलो र तहस नहस भएको छ आज। त्यस कारणले त्यो खानेपानी 5.75 करोडको जति पैसा थियो त्यो पैसा मैले यो सहलगानीको लागि 5% जम्मा गर्ने भनेर राखेको पैसा थियो,
परन्तु त्यो पनि तपाईँको एउटा सफलता थियो नि होइन?
मैले भन्दैछु त्यो राखेको थिएँ। र त्यो सम्झौता मैले किन गरिनँ भन्नुहुन्छ भने हाम्रै साथीहरूले खेमले भ्रष्टाचार गरेको छ, मलाई बोलाउँदा विभागले 2 पटक बोलाउँदा सम्झौता गर्न आउनुहोस् भन्दा अब नयाँ आउने कार्य समितिले गर्छ भनेर मैले छोडेर सम्झौता नगरेँ। फेरि पनि यो सम्झौता गर्दा यिनीले फेरि पैसा खाए भनेर फेरि ब्लेम लाग्छ।
ठिक छ, तपाईँले धेरै राम्रो कामहरू गर्नुभएको छ होइन? त्यसपछि तपाईँ तुलसीपुर खानेपानीमा नेतृत्व गरेकै कारण तपाईँ अहिले देशभरिको खानेपानी नेतृत्व गर्नुभएको छ। यो सफलता पछाडि आर्थिक, सामाजिक, सांस्कृतिक नेतृत्वको हिसाबले सफलताको चुचुरोमा पुग्दाखेरि तपाईँको पछाडि मलाई त्यति बेला साथ दिने साथी यो हुन् भनेर नाम भन्नु पर्यो भने कसको नाम लिन सक्नुहुन्छ?
यस्तो छ, अब मैले अघि पहिले नाम लिएँ नि, मलाई खानेपानीमा पठाउने त्यही हुनुहुन्छ।
सबै त्यहीँनिर हुनुहुन्छ।
आर्थिक रूपले मैले भने नि, आर्थिक रूपले मैले त्यहाँ खानेपानीबाट 1 रुपियाँ लालच गरिनँ,
अब म तपाईँलाई भनौँ,
लाभ गरेन मैले।
लखपति, करोडपति, खरबपति भनिन्छ कि तपाईँ यो तिनवटा क्याटेगोरीमा तपाईँलाई कुन वर्गीकरणमा राख्दा उपयुक्त हुन्छ?
यस्तो हो, लखपति लाखौँको कारोबारभन्दा माथि उठेको हुनाले मेरो करोडौँको कारोबार छ। मैले तपाईँलाई त्यो करोड मैले भने नि मेरो आफ्नो जीवनमा आर्थिक कसरी उपलब्धि गराएँ भन्ने कुरा पनि अहिले तपाईँलाई भन्न जरुरी छ। मान्छेलाई के पऱ्यो भने खानेपानीबाट लुट्यो, खानेपानीबाट खायो, खानेपानीबाट बनायो भन्ने छ। त्योभन्दा पहिले मैले यहाँ खानेपानीमा आइसकेपछि यहाँबाट 1 रुपियाँ खाना हुन्न भने मेरो पसल थियो, पसलबाट आउँथ्यो, त्यसबाट खान्थेँ। त्यसपछि इट्टा भट्टा, दोगरेको इट्टा भट्टा 5 बिघा जग्गा माओवादीले कब्जा गरेर बसेको थियो। त्यो कब्जा गरेर झन्डा गाडेर बसेको माओवादीले त्यस बेला फुकुवा गर्यो, त्यो जग्गा फुकुवा गरिदियो र त्यो फुकुवा गर्ने बेला त्यो जग्गा किन्ने मान्छे द्रोण जैसी र यज्ञबहादुर केसी, आज पनि तुलसीपुरको हुनुहुन्छ यज्ञबहादुर केसी।
यद्यपि मलाई माओवादीको हैसियतले त्यो जग्गा कतै बेच्नु पर्यो भनेर सहजीकरण गर्ने बेला मैले यी दुईवटा मान्छेहरूलाई ल तपाईँहरू गर्नुहोस् न, कारोबार गर्नु, जग्गा प्लानिङ गर्नुहोस्, त्यहाँ जग्गा छ भन्नुभयो। त्यसपछि उहाँहरूले के भन्नुभयो भने मैले त्यस बेला मेरो एउटा सानो झुप्रो थियो, मैले 5 लाख रुपियाँमै बेचेको थिएँ रजौरामा, मैले बनाएको थिएँ, त्यो बेचेको थिएँ, मसँग 5 लाख रुपियाँ थियो र त्यो 5 लाख रुपियाँ मैले कतै फेरि अर्को ठाउँ किन्नु पर्ला भनेर पैसा राखेको थिएँ। त्यस बेला उहाँहरूले के भन्नुभयो भने चाहिँ त्यो जग्गा यता प्लानिङमा हालौँ, कारोबार गरौँ भन्नुभयो। मैले त्यो पार्टीलाई सोध्छु म, विश्वराज आचार्य यहाँको इन्चार्ज हुनुहुन्थ्यो, मैले उहाँलाई सोधेँ, विश्वराजजी साथीहरूले कारोबार गरौँ भन्छन्, फेरि कतै केही हुने हो कि, पार्टीको नीति के हो, विधि के हो, मैले कारोबार गर्न मिल्छ कि मिल्दैन भन्दा उहाँहरूले के भन्नुभयो भनेपछि माओवादीले फुकुवा गर्यो, त्यसमा माओवादीसँग रिलेटेड कुनै पनि होइन, फुकुवा गर्थ्यो, त्यो त एउटा व्यक्तिको जग्गा हो, व्यक्तिको जग्गामा तपाईँ त व्यापार गरिराख्नु भएको छ, कारोबार नगर्ने होइन। द्रोण जैसी काङ्ग्रेसका हुन्, उहाँले गर्न हुने, तपाईँले गर्न नहुने त होइन नि भनिसकेपछि मैले साथीहरूलाई भने, सापट माग्नुहुन्थ्यो, मैले दिन्न भने, पार्टनर गरौँ भन्नुहुन्थ्यो, मैले पार्टनर त के हुन्थ्यो र, म काम गर्न सक्दिनँ, म पैसाभरि हाल्छु भनेर त्यो जग्गामा पैसा हालेँ। त्यो जग्गा बेचेको, घरबास बेचेको, यद्यपि त्यो घरबास बेचेको पैसा मैले त्यहाँ बिक्दैन थियो, त्यस बेला प्लानिङमा हुँदैन थियो भने मेरो घर खेती गएको थियो, चान्सा बस्थ्यो, जग्गा बिक्यो, जग्गा बिक्ने बेला मैले 1 रुपियाँ बेचेँ। एक बार केसी र द्रोण जैसी लाग्नुभयो, म खानेपानीमा थिएँ। त्यहाँबाट कति कमाइ भयो कति नाफा भयो मलाई थाहा भएन। मलाई लास्टमा 3 कट्ठा जग्गामा तेरो नाममा बच्यो। साथीहरूले अलि धेरै प्रगति गर्नुभयो होला, दुःख गर्नुभयो, त्यही फिल्डमा लाग्नुभयो, म लागिनँ। 3 कट्ठा जग्गा दिँदा त्यो 3 कट्ठा जग्गा मैले 20,000 रुपियाँ, 20 लाख रुपियाँको जग्गाले बेचेँ र मेरो 15 लाख रुपियाँ एक्स्ट्रा आयो। त्यो 15 लाख रुपियाँ, त्यो 5 लाख रुपियाँ जो मैले तल जग्गा बेचेको थियो, 10 लाख रुपियाँ थोकेर बर्रो गाउँको घर मैले 15 लाखमा किनेँ त्यही कोर्सबाट। त्यसपछि मसँग 60 लाखमा 45 लाखको जग्गा मैले अङ्गालाइनको किनेँ। 15 लाख यता र 42 लाखमा पास गर्दा 45 लाख, 45 लाखमा त्यो जग्गा किनेँ। मेरो जीवनमा सबैभन्दा ठुलो कल्पनै नगरेको मैले आर्थिक रूपले त्यहाँको लाभ गरेँ।
तपाईँलाई आर्थिक रूपले बलियो बनाउने भनेको पहिलो माध्यम त्यो घडेरी थियो।
घडेरी, त्यो घरेलीबाट मैले त्यो माध्यमबाट त्यो सबै
5 लाख रुपियाँ तपाईँले त्यति बेला लगानी नगरेको भए खेम वली अहिले यो अवस्थामा पुग्ने थिएन।
गरेको भए
आर्थिक रूपले क्षमताको हिसाबले त पुग्ने नै भयो, आर्थिक रूपले अलिक कमजोर हुन्थ्यो।
थिएन, थिएन। त्यसपछि त्यहाँ भइसकेपछि मैले बिस्तारै जग्गाको कारोबार, सबैले के भने माओवादी चोर, अरूलाई चोर भने नि त्यति, माओवादी चोर, माओवादी लुट्यो, लुट्या पैसा भन्यो। त्यसपछि मैले त्यो जग्गा कारोबार पनि छोडेँ। यो यति आलोचित भएर भइगयो मेरो लाइफमा 60 लाख रुपियाँ मेरो लाइफमै कमाउन सक्दिनँ म, हो त दुईवटा घर भइसके, किन गर्ने भनेर मैले चाहिँ छोडेँ। त्यसपछि मैले के गरेँ भन्नुहुन्छ भने मलाई तुलसीपुर खानेपानीमा काठमाडौँको सप्लायरले विजय इन्टरनेसनल ट्रेडिङ भन्ने काठमाडौँको, त्यसले आएर बिहानै आएर सामान लिनु पर्यो सर, तपाईँलाई 10 देखि 15% छुट्याउँछु भनिसकेपछि मेरो टेबलमा मगाएको चिया घोप्ट्याएर त्यसलाई लखडिदिएँ मैले। त मलाई किन्न आएकोस् खरिद्न आएकोस् भने गयो। एक वर्षपछि आएर कान समाएर माफी मागेर, सर मैले गल्ती गरेँ, तपाईँलाई चिन्न सकिनँ, सामान लिइदिनुहोस् मेरो, मैले के गर्नुपर्छ भने मैले 15 देखि 20% दर रेटमा कमाउनु पर्यो, क्वालिटीको सामान हुनु पर्यो, मैले अहिले तँलाई भन्यो भने साँझ आउनु पर्यो, साँझ भने बिहान मैले सामान पाउनु पर्यो, काठमाडौँबाट सप्लाई त्यो खालको दिन्छस् भने मलाई सामान पठाइदिए भनेर त्यो उसले निरन्तर त्यो पठायो। मैले 1 रुपियाँ उसबाट कहिल्यै 1 रुपियाँ पनि लगिनँ। मैले काठमाडौँ जाँदा उसको पसलमा बसेर चिया पनि खाइनँ। देशैभरिका खानेपानीहरूको एउटा त्यो थलो छ, काठमाडौँ गएर यहाँबाट गइसकेपछि त्यो सप्लायरसँग बस्ने थलो छ, तर म बस्ने र त्यसैको परिणाम अब मैले 7 वर्ष काम गरिसकेपछि मैले छोड्ने भएँ।
तर तपाईँ बस्नुहुन्न।
म तुलसीपुर खानेपानीमा सबै व्यवस्थापन बनाएँ, एउटा गाडी पनि किनेँ, गाडी चढ्ने अवस्था भयो। अब म त पैदल हिँड्नुपर्ने भयो साथी भनेर भनिसकेपछि त्यही साथीले मैले विश्वास जितेँ उसको, मेरो इमान्दारिता भयो। आज मेरो हार्डवेयरको पसल छ, उसले आफैमा काठमाडौँबाट मान्छे पठाएर मेरो 1 रुपियाँ लगानी लगेको होइन। मेरो एउटा स्रोत अहिलेको व्यवसाय स्रोत भनेको तपाईँको विजय ट्रेडिङको विनय अग्रवाल भन्ने साथी छ मेरो, त्यसले के गर्यो भन्नुहुन्छ भने काठमाडौँबाट मान्छे पठायो, टारी बनाइदियो, 1 करोडको सामान ल्याएर राखिदियो। र त्यसपछि मैले त्यहाँ बसाउने मेरो वीरेन्द्र भाइ छ, साडु भाइ हो, काठमाडौँ पठाएँ त्यसलाई, ल त दोकानमा बस्नुपर्छ आ भनेर बोलाएँ। र ऊ 15-20 दिन काठमाडौँ बस्यो, सिक्यो, आएर यहाँ दोकान बसाउने। त्यसपछि च्यानल मेरो थियो, खानेपानी चिनेका थिए, मैले मेरो दोकान हो, साथीहरू सामान किन्नुहोस्, त्यहाँबाट लगिदिनुहोस् भने। तुलसीपुर खानेपानीमा अरूभन्दा 15% रेट तैँले अहिले पनि कम पठाउनुपर्छ भने अहिले पनि हेरे हुन्छ विजय ट्रेडिङ
भनेको आय आर्जनको माध्यम भनेको एउटा विजय ट्रेडिङ तपाईँको सप्लायर्स भयो।
बनाएँ।
त्यसपछि अरू के छ?
त्यसपछि त्यो गर्दै गर्दा त्यसपछि मैले ब्याङ्कबाट अरू पनि गर्नुपर्छ, यहाँ खानेपानीको अवस्था अलिअलि हामीले दिएको पानी कति पुग्छ, होटलमा बाहिरबाट पानी आउँछ भनेर वाणिज्य ब्याङ्कबाट 10 लाख रुपियाँ लोन लिएर मैले राप्ती ड्रिङ्किङ वाटर सुरु गरेँ।
राप्ती ड्रिङ्किङ वाटर पनि तपाईँको।
त्यसपछि यिनी दुईवटा स्रोतहरू, यिनी दुईवटा माध्यमहरू, मेरो आफ्नो इमान्दारिता, कहिल्यै मैले कसैप्रति नराम्रो सोचिनँ, कहिल्यै कसैप्रति मैले नराम्रो चिजको स्वीकारिनँ, गलत चिजको स्वीकारिनँ। मेरो इगो हुन्छ, विषयमा इगो हुन्छ, विषय सिद्धि मेरो नर्मल हुन्छ, लडाइँ मेरो सबैसित हुन्छ, एजेन्डामा लडाइँ हुन्छ, एजेन्डा सिद्धि मेरो सबै साम्य हुन्छ।
तपाईँको यो खुसी बुवा आमाले देख्न पाउनुभयो कि पाउनु भएन?
पाउनु भएन। आमाले अलिक केही क्षणहरू भनौँ न, आमाले केही त अलिअलि गर्न आएको छ, दोकान गरेको छ भन्ने त भयो। पीडा चाहिँ पाउनु बुवा आमाले देख्नुभयो, तर मेरो यो चाहिँ देख्नु भएन। त्यसपछि गर्दै गर्दा
यति बेला बुवा आमा साथमा भइदियो भए तपाईँ के गर्नुहुन्थ्यो?
म त अलि धेरै माथि पुग्थेँ होला। बुवा आमा भनेको यत्रो प्रेरणाको शक्ति हुन्छ, इच्छा शक्ति, हाम्रा कमजोरीहरूलाई कहिल्यै पनि नौल्याइदिएर राम्रा बाटा, राम्रा सुझाव, हौसला, घरभित्र बस्दा बुवा आमा भन्ने बित्तिकै एउटा स्वर्गको एउटा अनुभूति हुन्छ। त्यसपछि त्यो भइदिएको बाद आज
त्यो पीडामा छटपटिएको छोरालाई थाहा पाएका बुवा आमाले अहिले यो खुसीमा हुँदाखेरि भिन्नै आनन्दको महसुस गर्नुहुन्थ्यो होला है।
धेरै त्यो दिन सकिएन। हामीले गरेको सङ्घर्ष, बुवा आमाले गरेको सङ्घर्ष हाम्रो तर्फबाट हामीले दिन सकिएन, हामीले दिन पाएनौँ।
अहिले के पछुतो लाग्छ, मेरा बुवा आमा भएको भए मैले यो चिज किनेर लिएर दिन्थेँ, यस्तो गर्नुहुन्थ्यो भने के लाग्छ तपाईँलाई?
होइन, बुवा आमा भइदिएको भए त आज कुन ठाउँमा बुवा आमासँग जे इच्छा उहाँको हुन्थ्यो त्यो पुरा गरिदिन्थ्यो भन्ने लाग्छ। त्यसपछि त्यहाँ मैले भने नि त्यो, त्यसपछि म दोकान सुरु गरेँ। दोकान सुरु गर्दै वीरेन्द्रले चलायो, भाइलाई बसाएँ मैले। त्यसपछि 3-4 वर्ष त्यो खानेपानीबाट निक्लिने बेला मलाई गाडी चाहिन्छ अब भन्ने भयो, मैले गाडी किनेँ। त्यस बेला मेरो 5 करोड लोन थियो। मैले गाडी किन्ने बेला दोकानको लोन, गाडीको लोन सबै थियो। मान्छेले खानेपानीबाट निक्लियो र खानेपानीबाट कमायो भन्ने परि भने अनेकौँ कुराको ब्लेम लगाए, तर मेरो के थियो भन्नु चाहिँ लोन थियो। अझै पनि हेर्नुहुन्छ मेरो ब्याङ्कमा 2 करोड मेरो नामको लोन छ, होइन।
ठिक छ, समाज यस्तै हो, समाजका हरेक कुराहरू आइराखेका हुन्छन्।
त्यसमा हुनाले
म त हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। अब भगवान प्रकट भएर खेमजी तपाईँले एउटा चिज माग्नुहोस् म दिन्छु भन्नुभयो भने तपाईँ के चिज माग्नुहुन्छ? एउटा चिज मात्रै,
अलिकति कुरा छुटेको छ। मैले मेरो आफ्नो जीवनसँग मैले थोरै त्यता पनि जोडेर यो पनि भन्छु तपाईँले सोचेको।
किन हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ।
एउटा त के हो भन्नुहुन्छ, त्यसपछि मेरो त्यही सङ्घर्ष, त्यही प्रतिफलले आज म यही खानेपानीको प्रेरणा, मेरो आफ्नो इमान्दारिताले म आज देशभरिको खानेपानीको छाता सङ्गठनको राष्ट्रिय सांसारिक खानेपानीको महासङ्घको अध्यक्ष बनेको छु। यो महासङ्घको अध्यक्ष बन्दा मलाई धेरै ठुलो गर्व लागेको छ। मलाई अन्य केही साथीहरूले यहाँको मेयर बन्नुपर्छ भन्छ, त्योभन्दा पनि मलाई अनुभूति सामाजिक काममा लागेको छ। त्यो सामाजिक प्रेरणा मेरो, मैले आफ्नो घरबाट साँझ बिहान मेहनत गरेर 24 घन्टा होल टाइमर भएर महासङ्घलाई एउटा उचाइमा उठाउँदैछु। त्यसमा सहयोग गर्ने मध्येको एकजना तपाईँ पनि पर्नुहुन्छ। मलाई यो समाजमा, यो समाजप्रति मैले गरेको योगदान उजागर गर्ने तुलसीपुरमा बसेका मिडिया साथी भूमिका अलि तपाईँको धेरै छ, त्यस्तै गरी धेरै साथी हुनुहुन्छ, धेरै साथी मिडियाका साथी। मैले खानेपानीमा जाँदा कहिल्यै नेगेटिभ नभएर खानेपानीलाई बनाउनुपर्छ, बनाएको छ भनेर अनुभूति गर्ने पत्रकार नयाँ साथीहरू, पुराना साथीहरू, त्यहाँहरूप्रति म धेरै आभारी छु। तुलसीपुरको सन्दर्भमा न त नकारात्मक धेरै कुराहरू आउँछन्, तर खेमोलीको नकारात्मक कहिल्यै पनि आएन। उहाँले त्यो देख्नु भएन र नदेख्दा पनि उहाँले नेगेटिभ भएर खेमोलीप्रति हेर्नु भएन। एउटा त्यो प्रतिमा धेरै भन्नुहोस्, यहाँको समाज, यहाँको केही व्यक्ति लागे, केही व्यक्तिमा प्रति बडै धेरै कुराहरू लागे, तर ती व्यक्तिहरू पनि आज नतमस्तक छन्।
हामीले केही गल्ती गरेका रहेछौँ भन्ने पनि अनुभूति भएको छ। त्यस कारणले यो महासङ्घ बनाउने र बनाउने कुरामा धेरै मेरा काठमाडौँदेखि यहाँसम्मको देशभरिका खानेपानी साथीहरू छन्, उहाँहरूप्रति आभारी छु। र अहिले पनि मलाई भगवान्ले प्रकट भएर तपाईँले भनेको चाहिँ भगवान् भनेको एउटा आफ्नो कर्मलाई मान्नुपर्छ। त्यो कर्म र त्यो भगवान्ले मलाई कहिले के तैँले के माग्छस्, तँलाई अब चाहिएको के हो भन्छ भने यो देशमा, यो राष्ट्रमा, यति सुन्दर राष्ट्र, यति सुन्दर देश, तपाईँ हामीले कल्पना गरेको भन्दा धेरै स्वर्ग छ यो देश। यो देशलाई हामीले स्वर्ग बनाउने हाम्रो दलीयबाट प्रतिनिधित्व गरेका नेताजीहरूलाई आजसम्म जे भयो भयो, पुराना पञ्चायतकाल, राणाकाल, बहुदलीय व्यवस्था, गणतन्त्र जे जे भयो त्यसको परिणामस्वरूप परिवर्तन हुँदै आएको अहिले जेएनजी आन्दोलनपछिको राष्ट्रपाको सरकारले धेरै मान्छेले यो देश स्वर्ग बनोस्, रोजगारीको प्रेरणा बनोस्, आत्मनिर्भरताको ऊ बनोस् र यही देशले सबै चिज विदेशमा भएका नागरिकहरू आफ्नै देशमा बसेर आफ्नो केही गरी खाने पाउने खालको वातावरण बनोस् भन्ने जो परिकल्पना छ, मैले यो सरकारलाई नयाँ चिजको अनुभूति, उमेरको हिसाबले केही गरौँ भन्ने, पढाइको हिसाबले अब्बल, भूगोलको हिसाबले जिरो, ज्ञानको हिसाबले, राजनीतिक ज्ञानको हिसाबले केही केही नेता बाहेक सबै शून्य हुँदाको बखत अहिले गरेको राजनीतिक प्रतिफलले कसैले गरेको, कसले के गर्यो भनेर नकोट्याउनुहोस्, नकोट्याउनुहोस्। भएका मुद्दा मामिला छन् त्यसको हल गर्ने विधि खोज्नुहोस्। अपराधी छ भने जेलमा हाल्नुहोस्, निर्दोष छ भने त्यसले न्याय पाओस् र एकैचोटि देशभरिका सबै कानुन सबै एकै महिनामा परिवर्तन गर्छ भन्ने परिकल्पनालाई अन्त्य गर्नुहोस्। एउटा बाटो रोज्नुहोस्, त्यो बाटोले तपाईँका प्रत्येक पाइलाहरू सफलताको तिर अगाडि बढोस् र त्यो सफलताले आम नागरिकले अहिलेको हाम्रो नेपालमा सुशासनको व्यवस्थापन, रोजगारीको व्यवस्थापन, कानुनको कार्यान्वयन भएको छ भन्ने अनुभूतिका अहिले देख्यौँ भने आम नागरिकले अहिले
तपाईँलाई मैले एउटा चिज मात्र भनेको थिएँ, एउटा चिज मात्र माग्ने भनेको थिएँ।
त्यही त मैले त्यही माग्दैछु, मैले त्यही तपाईँलाई भने नि, मैले भन्न खोजेको के भने त्यस बेलाको अन्तमा आज हामीले हेर्नुहोस्, जनताले तपाईँको शिक्षामा, स्वास्थ्यमा, विद्युत महसुल, खानेपानी जस्तो चिजमा सबै चिजमा कर भ्याट लागिरहेको छ।
हामी अन्तिम
त्यो कर भ्याटबाट आम नागरिकले उपाओस् र यो सरकारसँग मैले माग्नुपर्ने यो सरकार सफल होस्, सुशासन आम नागरिकले पाउन्।
हस्
मलाई कसैले माग्यो भने सबैभन्दा पहिले यो सरकारलाई यो देशको सफलताको र यो लिडरसिपको सफलताको शुभकामना माग्छु।
हस्, यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार पनि।
धेरै धेरै धन्यवाद छ, यसमाथि आभारी छौँ। मेरो जीवन कहानीमा तपाईँले घटनाक्रम मेरो माग्नुभयो, त्यसप्रति मैले भन्न चाहेँ। कतै बोल्दा कसैलाई अप्ठ्यारो परेको भए पनि त्यसप्रति तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
यस कार्यक्रमको प्रायोजक नागरिक केयर हस्पिटल प्राली।